ओके, गुड इभिनिङ, नमस्ते सबैजनालाई। हामी सुरु गरौँ है त। सबैजना आउनुभयो होला। हामी पार्टिसिपेन्ट कतिजना छौँ? Okay, 37. Okay, let's start. अस्ति हामीले थियोडोलाइट एन्ड थियोडोलाइट ट्राभर्स पढ्यौँ। ल आज कन्टुरिङ हेरौँ है त। त्यसमा एउटा दुइटा एमसिक्यूहरू छ त्यहाँ, जस्तै एउटा हेरौँ ल, एउटा क्वेसन चाहिँ एमसिक्यू चाहिँ the theodolite is used, the एकदम सजिलो, is used to measure option एमा एङ्गल, अप्सन बीमा डिस्टेन्स, अप्सन सीमा इलिभेसन र डीमा all of the above भनेर 2080 सुदूरपश्चिममा सोधेको थियो। एउटा यहीँबाट अर्को क्वेसन चाहिँ the theodolite is used to option एमा measure horizontal and vertical angle, option B मा is used to measure sorry horizontal and vertical distance, option C मा is used to set off horizontal and vertical distance, horizontal and vertical distance. Okay, both A and C. यसरी कहिलेकाहीँ झुक्क्याएर क्वेसन सोध्न सक्छ, सजिलो, एकदम फेमस क्वेसन नै हुन्, कमनली आइराख्ने। अब यो त धेरैचोटि 2007, 2078, 79, 81 टन्नै ठाउँमा सोधेको छ। ल भन्नुहोस् तपाईँहरू, यसको एन्सर, फर्स्टको एन्सर के हो? Straight parallel and widely. Okay okay. ल भयो, चेक गर्नु त एकजनाले, भयो कि?
भयो सर, एकदम।
यसमा क्वेसन नम्बर 1 को एन्सर मैले डी टिक लाएँ भने के भन्नुहुन्छ तपाईँहरू?
ए।
ए भन्छौँ हामीले।
ए हुन्छ।
डी हुँदैन, यसको एन्सर ए हुन्छ।
ए।
र त्यो बेलामा सुदूरपश्चिममा सोधिरहेको थियो नि, सबैले all of the above, all of the above tick लगाइरहेको थियो क्या, पाँचौँ लेभलमै सोधेको क्वेसन हो यो। थियोडोलाइटले कहिल्यै पनि डिस्टेन्सहरू, इलिभेसनहरू मेजर गर्दैनौँ हामीले, जहिले पनि के त एङ्गल मात्रै मेजर गर्छौँ। यदि थियोडोलाइटको ठाउँमा टोटल स्टेसन भइदिएको भए के टिक लाउनुहुन्थ्यो तपाईँहरूले?
All of the
All.
त्यति बेला चाहिँ हाम्रो अल अफ एबोभ हुन्थ्यो। ठिक छ, त्यसो भए क्वेसन नम्बर सेकेन्डको पनि त यही नै होला।
बी हुन्छ होला सर।
बी हुन्छ, बोथ ए एन्ड सी।
हो।
बोथ एन्ड सी होला sir.
Both A and C.
D हुन्छ, किनभने थियोडोलाइटले डिस्टेन्स मेजर गर्दैन, मेजर पो गर्दैन त।
D।
सेट अफ चाहिँ ग्राउन्डमा लेआउट गर्न पर्यो भने थियोडोलाइटले लेआउट गर्न सक्छौँ हामी। जस्तै यहाँदेखि यहाँसम्म 10 मिटर छ भने यो ग्राउन्डमा लेआउट गर्नुभयो भने तपाईँहरूले ए र बी बिचको डिस्टेन्स 10 मिटर ग्राउन्डमा बनाउन पर्यो, मेजर गर्न पर्यो भने सक्दैनौँ, ग्राउन्डमा लेआउट गर्न पर्यो भने थियोडोलाइट युज हुन्छ। तपाईँहरूले भोलि पर्सि गएर नगरपालिकामा काम गर्नुहुन्छ, त्यहाँनिर एउटा नगरपालिकाको बिल्डिङ बन्दैछ भने त्यो ग्राउन्डमा लेआउट गर्न पर्यो नि त, त्यो बिल्डिङ चाहिँ होरिजेन्टल डिस्टेन्सहरू लेआउट गर्नुपर्छ। हो, त्यो बेलामा तपाईँले थियोडोलाइट युज गर्नुहुन्छ। ग्राउन्डमा सम्झिने, लेआउट गर्न, सेट अफ गर्न चाहिँ युज गर्छौँ, तर मेजर नेभर, मेजर गर्न हामीले सक्दैनौँ। त्यसपछि ल अब हामी सबैभन्दा सर्वेकै सबैभन्दा भेरी भेरी इम्पोर्टेन्ट टपिक कुन भन्दा सब्जेक्टिभको लागि पनि अब्जेक्टिभको लागि पनि हाम्रो कन्टुरिङ भन्ने हो।
सर, त्यो दुईटा क्वेसन पठाएको छु मैले पछाडि मेसेजमा, हेरिदिनु न एकचोटि।
यहाँबाट एउटा ल ओके, त्यो म हेरि नै हाल्छु। डिफाइन कन्टुरिङ। अब यो क्वेसन जसरी पनि सोधिरहेको छ अहिलेसम्म, हेर्नु है त। राइट डाउन it's अथवा what are the characteristic of contour line. यसरी पनि सोधिरहेको छ, 1 + 4 बराबर 5 मार्क्स यसरी पनि सोधिरहेको छ, सिधै 10 मार्क्स यसरी सोधिरहेको छ, कहिलेकाहीँ 1 + 9 बराबर 10 मार्क्स, जसरी सोधे पनि सोध्छ के त भन्दा कन्टुरिङको ठाउँमा कहिलेकाहीँ यसरी सोध्छ है त। हेर्नु, म क्वेसन लेखिदिन्छु पहिला, कन्टुरिङबाट आउन सक्ने क्वेसनहरू पहिला लेखौँ है त। What do you mean by contour line? What do you mean by contour line? Contour line भनेको त्यसपछि पछाडिपट्टिको त राइट यसरी पनि सोध्छ ल, write down its characteristic. 5 marks or 10 marks. अर्को question, define contour interval. Define, मैले इयर लेखेन है त्यो, किनकि यो क्वेसन सोधिरहेको छ धेरैचोटि चाहिँ, एउटा भेरी भेरी इम्पोर्टेन्ट सब क्वेसनहरू। Define contour interval, interval state factor affecting contour interval. Contour interval. यो चाहिँ ठ्याक्कै मलाई याद छ, 2079 सेन्ट्रल लेभलमा सोधेको क्वेसन हो, टपिकबाट यसरी सोधिरहेको हुन्छ। अब अरू क्वेसनहरू पनि थुप्रै छन् यहाँनिर, पहिला लिस्ट गरौँ। कन्टुरिङबाट जस्तै यसरी पनि आउँछ ल, डिफाइन the term एक नम्बरमा कन्टुर लाइन, एक नम्बरमा कन्टुर लाइन, दुई नम्बरमा कन्टुर इन्टरभल, तिन नम्बरमा होरिजेन्टल इक्विभ्यालेन्ट, चार नम्बरमा contour gradient, and index contour. त्यसपछि find the contour interval, contour interval of map having scale 1:50,000 in SI and FPS. 5 into 0.5 plus 1.25 plus 1.25 is equal to 5 भयो होला। यो क्वेसन पनि सोधेको पाइन्छ, ठिक छ। ल कपी गर्नु, अरू पनि छन् क्वेसनहरू लेख्दै गरौँ ल, पहिला कपी गरौँ।
ल, यो कपी भएर सक्यो त?
Yes sir.
ल, अब सुरुबाट जाउँ है त। हेर्नु त, फर्स्ट क्वेसनमा जाउँ। कन्टुरिङ भने के हो भनेपछि कन्टुर लाइन ग्राउन्डमा ट्रेस गर्ने प्रोसेसलाई कन्टुरिङ भन्छौँ। अब मलाई भन्नु त, यो त तपाईँहरूलाई यादै हुनुपर्ने हो, क्यारेक्टरिस्टिक्स अफ कन्टुर लाइनको बारेमा लेखिदिनु पर्छ?
पर्दैन सर।
यो त केही पनि पर्दैन सर।
यसमा सजिलै छ, तपाईँहरूले हेर्नु होला। क्वेसन नम्बर सेकेन्डमा जाउँ। अब यो कन्टुर लाइन भने इक्वल इलिभेसन जोड्ने लाइन हो। एन लेख्दाखेरि यसरी लेख्नु पर्यो ल, हेर्नु है त। कन्टुर लाइनको डेफिनेसन लेख्दाखेरि an imaginary line joining the points of equal elevation on the surface of earth. Imaginary line लेख्न नछुटाउने। तपाईँले ग्राउन्डमा गएर कन्टुर लाइन खोइ भनेर खोज्न थाल्नुभयो भने कन्टुर लाइन देखिँदैन त्यहाँनिर। हो, त्यो भनेको के हो त भन्दा स्लोप रिप्रेजेन्ट गर्ने इक्वल इलिभेसन जोड्यौँ भनेपछि इमेजिनरी नदेखिने लाइन जुन हामीले पेपरमा चाहिँ जोडिरहेको छौँ, हो त्यस्तोलाई कन्टुर लाइन भन्छौँ अरे। अब पछाडिपट्टिको त क्यारेक्टरिस्टिक्स भइहाल्यो। अनि फर्स्ट टाइम सङ्घमा इक्जाम हुँदाखेरि होइन, अनि define contour interval, state factor affecting contour interval भनेर 5 मार्क्समा सोधेको थियो सङ्घको लोकसेवामा, ठिक छ? के भन्नुहुन्छ?
यसमा सर यो क्यारेक्टरिस्टिक यसमा त फिगर त इम्पोर्टेन्ट होला नि सर।
फिगर त तपाईँहरूलाई बरु म त के भन्छु भने ल्याङ्ग्वेज नलेख्नु, फिगर चाहिँ चाहियो है त। यसमा चाहिँ फिगर एनी how figure चाहिन्छ क्यारेक्टरिस्टिक्स अफ कन्टुर लाइनमा।
Okay sir.
Figure चाहिँ छुट्याउनै नहुने म्याक्सिममले।
यसमा यो मेथड पनि सोध्छु कि सर कन्टोरिङको?
म क्वेसन लेख्नै बाँकी छ, अर्को पेजमा जान्छु अहिले। अनि त्यसपछि यो 3 नम्बरको क्वेसन हेर्नु त, यो state factor affecting contour interval. Contour interval भनेको के हो त भन्दा दुईटा कन्टुर लाइन बिचको हेर्नु है त। सिम्पल प्लानमा हेर्ने हो भने यो चाहिँ हाम्रो 100 मिटरको कन्टुर छ, यो चाहिँ हाम्रो 98 मिटरको कन्टुर छ, र फेरि यो चाहिँ हाम्रो ल 96 मिटरको कन्टुर छ भने यो दुईटा बिचको डिस्टेन्स 2 मिटर, यो दुईटा बिचको डिस्टेन्स 2.5 मिटर छ भने यो म्यापमा कन्टुर इन्टरभल कति होला मलाई भन्नु त? कि मैले म्याप रङ बनाएँ कि म्याप मैले रङ बनाउन पनि सक्छु?
रङ छ सर।
रङ।
म्याप रङ हुन पनि सक्छ, म सधैँ राइट हुन्छु भन्ने छैन, तर
इन्टरभल एउटै हुनु पर्यो।
छ सर कन्टुर इन्टरभल।
हो, तपाईँहरूले सर्वे राम्रोसँग पढ्नुभएको छैन। प्लान र म्यापको डिफरेन्स के हो भने यहाँनिर यो प्लान हो, प्लानमा भर्टिकल डिस्टेन्स देखाउन मिल्दैन फर्स्टमा। यो 2 मिटर भनेको, यो 2.5 मिटर भनेको तपाईँहरू सबैलाई भर्टिकल डिस्टेन्स लाग्यो क्या अहिले, यो भर्टिकल डिस्टेन्स होइन। प्लानमा तपाईँहरूले कहिले पनि भर्टिकल डिस्टेन्स देखाउनुहुन्छ र? हो, भर्टिकल डिस्टेन्स भनेको छ नि यहाँ 100 मिटर, 98 मिटर, 96 मिटर भनेको चाहिँ भर्टिकल डिस्टेन्स हो। 96, 98, 100, 96देखि 98 2 मिटर, 98देखि 100 2 मिटर, कन्टुर इन्टरभल 2 मिटर छ, सिआई बराबर 2 मिटर। अब म्याक्सिममले के सोध्छन्, यतापट्टिको यही 2 मिटर भनेको चाहिँ के हो त? कन्टुर इन्टरभल सोध्छन्। हो, यसलाई अबदेखि तपाईँहरूले के भन्नु पर्यो त? होरिजेन्टल इक्विभ्यालेन्ट भन्नु पर्यो। यो भनेको होरिजेन्टल इक्विभ्यालेन्ट हो। सिम्पल भाषामा दुईटा कन्टुर लाइन बिचको भर्टिकल डिस्टेन्सलाई कन्टुर इन्टरभल भन्छौँ भने दुईटा कन्टुर लाइन बिचको होरिजेन्टल डिस्टेन्सलाई होराइजेन्टल इक्विभ्यालेन्ट भन्ने। यो एमसिक्यूमा फेमस क्वेसन हो, सम्झिन गाह्रो छैन। होरिजेन्टल इक्विभ्यालेन्ट आउँछ, होरिजेन्टल इक्विभ्यालेन्ट आउने बित्तिकै तपाईँहरूले ए यो चाहिँ होरिजेन्टल डिस्टेन्स रहेछ अनि कन्टुर इन्टरभल सम्झिने, इन्टरभल चाहिँ भर्टिकल डिस्टेन्स हो। क्लियर भयो? र प्लानमा कहिले पनि हामीले भर्टिकल डिस्टेन्स देखाउन मिल्दैन, सक्दैन। त्यही भएर त हामीले आरएल लेखेको, यो कुरा बुझ्नु पर्यो। ल, त्यसपछि अब हो यो कन्टुर इन्टरभललाई के के कुराले चाहिँ असर गर्छ त भन्ने कुरा तपाईँहरूलाई त्यसको चाहिँ फ्याक्टर एफेक्टिङ सोधेको हो। तपाईँहरूले त्यसमा अब के के लेख्न सक्नुहुन्छ भन्ने कुरा मजाले लेख्न सक्नुहुन्छ, जस्तै स्केल अफ म्याप, तपाईँले Survey, Sanepa, extent of survey, nature of ground, time and resource available, जे लेख्दा पनि हुन्छ कि।
सानेपा।
यहाँनिर चाहिँ धेरै कुराहरू छ। तपाईँहरूले कन्टुर इन्टरभल चाहिँ सानो राख्ने कि ठुलो राख्ने हो, यस्तो कुरामा चाहिँ तपाईँहरूले हेर्न पऱ्यो एकचोटि। ल, एकचोटि मलाई एउटा क्वेसन याद आयो, एमसिक्यू चाहिँ हेर्नु ल, ठ्याक्कै कन्टुर इन्टरभलमा चाहिँ कन्टुर इन्टरभल is लेख्नु त, contour interval is option एमा directly proportional to the scale of map. एकदमै फेमस क्वेसन हो यो चाहिँ, र लोकसेवामा सोधिरहन्छ, कतिजनाले त थाहा पनि होला यो। Inversely INVRSL, inversely proportional to the scale of map. Option C मा indirectly छ, indirectly proportional to the scale of map. D मा none of the above, none of the above. यो सोधिरहने क्वेसन हो। क्वेसन कपी गर्नु सबैजनाले।
इन्डाइरेक्टली र इन्भर्सली भनेर एउटै होइन सर?
होइन, फरक छ यसमा।
इन्डाइरेक्टली हुँदैन, inversely proportional to scale.
Answer त बी।
कतिपयलाई चाहिँ इन्डाइरेक्टली इन्भर्सली सेम लाग्छ, सेम होइन ल। खासै इन्जिनियरिङमा हामी इन्डाइरेक्टली भन्ने टर्म युज गर्दैनौँ। अब डाइरेक्टली त थाहा छ, डाइरेक्टलीको उल्टो भनेको के हो त? इन्भर्सली हो। इन्डाइरेक्टली भनेको चाहिँ ऊ मात्र मिडियम इन्डाइरेक्ट हुने हो क्या यसमा चाहिँ। त्यो हामीले जस्तो क्वान्टिटी एउटा बढायौँ भने एउटा घट्ने भनेको चाहिँ इन्भर्सली हुन्छ। यो हामीले मिडियम चाहिँ डिफ्रेन्ट गऱ्यौँ भने इन्डाइरेक्टली हुने हो। यो टर्म चाहिँ हामीले के त खासै यस्तो कुरामा युज गर्दैनौँ। अब काहीँ काहीँ के गरे हुन्छ भने लोकसेवाले इन्भर्सली नदिएर इन्डाइरेक्टली हालिदिया हुन्छ क्या, त्यति बेला फेरि हामीले इन्डाइरेक्टली नै कन्सिडर गर्छौँ है त। अब इन्भर्सली नगरी इन्डाइरेक्टली भने हामी इन्डाइरेक्टली नै टिक लाउँछौँ। यसमा चाहिँ लोकसेवाले कतिचोटि त्यस्तो पनि गरेको छ, ठिक छ। तर
कति पढाइ भयो अहिले?
खोइ हामीले 7 बजेबाट पढ्न थालेको।
होइन, अलिकति बत्ती गएर त्यही भएर क्या।
भर्खरै भर्खरै त्यसो धेरै पढाइ भएको छैन। ल अब हेरौँ है त, यसको एन्सर के भयो त? इन्भर्सली प्रोपोर्सनल भयो है त। यो कसरी भयो भन्ने कुरा बुझौँ ल। मैले यो क्वेसनको रेस्पेक्टमा तपाईँलाई म 3-4वटा क्वेसन सँगै गराउँछु। जस्तै म दुईवटा तपाईँलाई यहाँनिर कम्पेयर गर्न थालेँ, यो नोटमा लेख्न पर्यो अब यहाँनिर। जस्तै 1:25 1230, 1:25,000 र 1:2500मा सुरुमा स्केलको कुरा गरौँ है त। स्केल हेर्नुहुन्छ भने अगाडिपट्टिको ठुलो स्केल, पछाडिपट्टिको सानो स्केल अङ्कमा हेर्दा, तर अगाडिपट्टिकोलाई हामी स्मल भन्छौँ भने पछाडिपट्टिको स्केल के छ त? लार्ज। क्लियर छ? स्केल चाहिँ दुईटा कम्पेयर गर्दा। अब यहाँनिर एरिया हेरौँ न, तपाईँहरूको स्मल स्केल चाहिँ सानो छ भने त्यहाँनिर एरिया सानो कभर भएको हुन्छ कि ठुलो कभर भएको हुन्छ?
ठुलो।
हो, जति स्केल सानो छ त्यति ठुलो एरिया, जति स्केल सानो छ त्यति ठुलो एरिया भनेपछि स्केल सानो हुन्छ भने एरिया पक्कै पनि के होला त? लार्ज होला कम्पेयर गर्दाखेरि। र स्केल सानो ठुलो छ भने एरिया के होला त? हाम्रो स्मल होला। यो कुरा ख्याल गर्नु पर्यो। यहाँसम्म क्लियर छ। अब त्यसपछि जाउँ, स्केल पनि भयो एरिया पनि भयो, कन्टुर इन्टरभल हेरौँ, सिआई। अब मलाई भन्नु, ठुलो एरियामा कन्टुर इन्टरभल सानो राख्ने कि ठुलो राख्ने? तपाईँहरूले सर्वे गर्नुपर्ने एरिया एकदमै धेरै छ भने तपाईँहरूले कन्टुर इन्टरभल सानो राख्नुहुन्छ कि ठुलो राख्नुहुन्छ?
ठुलो राख्छ।
हो, पक्कै पनि ठुलो राख्नुहुन्छ। तपाईँले म्युट राख्नुहोस्।
केमा? हो, एकछिन।
यहाँनिर लार्ज।
अलिकति दाल उयो गर्ने, सिठी लाउनेमा।
पहिला म्युट गर्नु अनि दाल बनाउनु।
छैन, एकछिन छोडेको छु मैले सानोमा।
ल,
म्युट गरौँ न हो साथी, के को दाल पकाउने हो?
ल भयो, ओके। अब हेर्नु है त, यहाँनिर हामीले एरिया तपाईँले धेरै गर्नुपर्ने छ भने कन्टुर इन्टरभल सानो राखेर काम चल्न सकिँदैन क्या। हामीले अघि फ्याक्टर एफेक्टिभमा मैले भने नि, availability of time and fund भन्छौँ। तपाईँहरूसँग टाइम पनि छ, पैसा पनि छ भने हामी कन्टुर इन्टरभल सानो राख्छौँ, म्याप राम्रो निकाल्छौँ। तर एकदम ठुलो एरियाको गर्नुपर्ने छ भने हामी कन्टुर इन्टरभल पनि ठुलो राख्छौँ, त्यही भएर सिआई पनि ठुलो भयो। तर अब सानो एरिया छ भने हामी के गर्छौँ, पक्कै पनि कन्टुर इन्टरभल पनि सानै राख्छौँ। अब यहाँबाट म के भन्न खोजेको त भन्दा तपाईँलाई अलिक क्वेसन सोधेको छ, स्केल र कन्टुर इन्टरभलको क्वेसन सोधेको छ। यो के छ, इन्भर्सली छ कि छैन? आइएनभिआरएसिएलआई, किनभने एउटा सानो हुँदा अर्को ठुलो भएको छ। क्लियर छ? यहाँनिर स्केल र कन्टुर इन्टरभलको यो पनि इन्भर्सली। अब यदि तपाईँहरूको क्वेसन कन्टुर इन्टरभल is भनेर स्केल अफ म्यापको ठाउँमा तपाईँलाई एरिया भनिदियो भने डाइरेक्टली टिक लाउनुहुन्छ कि इन्भर्सली टिक लाउनुहुन्छ? ल भन्नु त, यो दुईटाको के छ?
डाइरेक्टली छ सर।
यो दुईटाको हेर्ने हो भने स्केल र एरिया पनि इन्भर्सली, आइएनभिइआरएसिएल, किनकि हेर्नु त स्केल र एरिया पनि इन्भर्सली। अब तपाईँहरूलाई एरिया र सिआई सोध्यो भने हो यति बेला तपाईँले डाइरेक्टली टिक लाउनुहुन्छ। तिनवटा क्वेसन भयो, ख्याल गर्नु। Contour interval is directly proportional to area, contour interval is inversely proportional to scale of map र scale of map is inversely proportional to area हो। यो कुरा चाहिँ तपाईँले नोटमा लेखिराख्नुहोस्, जस्तो क्वेसन आयो भने तपाईँले मिलाउन सक्नुहुन्छ। ठिक छ?
ठिक छ सर।
क्वेसन नम्बर 4 को गरिदिनु न सर, एमसिक्यूमा पनि आउँछ।
ल आउँछ आउँछ, एमसिक्यूमा पनि सोध्छ। ओके, म त्यो यहाँनिर म त्यो क्वेसनमा जाँदैछु। हो भनेपछि कन्टुर इन्टरभलमा फ्याक्टर एफेक्टिङ चाहिँ तपाईँले यसरी लेख्न सक्नु पर्यो। अब जाउँ, Define the term contour line भनेको इक्वल एलिभेसन, कन्टुर इन्टरभल भनेको vertical distance, horizontal equivalent भनेको होरिजेन्टल डिस्टेन्स, कन्टुर ग्रेडियन्ट भनेको स्लोप हो। कन्टुर लाइनको स्लोप फर्स्टमा है त, कन्टुर लाइनको स्लोप। इन्डेक्स कन्टुर भनेको एभ्री पाँचौँ कन्टुरमा टपोग्राफिकल म्याप पढ्नको लागि सजिलो होस्, लेभल गर्न सजिलो होस् भनेर एभ्री फिफ्थ कन्टुरमा प्रोभाइड गरेको कन्टुर लाइनलाई इन्डेक्स कन्टुर अथवा मेजर कन्टुर भन्छौँ हामीले। जस्तै यो तपाईँलाई नयाँ लाग्यो भने म यहाँनिर बनाइदिन्छु। एउटा टपोग्राफिकल म्याप छ हेर्नु ल, जस्तै मैले सुरुमा ब्ल्याक पेन युज गरेँ, यो टपोग्राफिकल म्याप छ। यो टपोग्राफिकल म्यापमा नम्बर अफ कन्टुर लाइन हुन्छ नि, यसरी हेर्नु, 2 3 4 5 6 7 8 12 14 20 18 है, यस्तो के छन् त हाम्रो कन्टुर लाइन छन्। अब मैले तपाईँलाई यहाँनिर कन्टुर लाइन तपाईँले काउन्ट गर्नुहोस् भनेपछि आँखा पक्कै पनि तिरमिर आउँछ क्या, ए कति भयो त, यहाँको यहाँ आउँछ, यहाँको आँखा नै हाम्रो मेरै आँखा हल्लिन्छ क्या, यसपछि तिरमिर आउँछ नि त। हो, यो पढ्दाखेरि गाह्रो नहोस् भनेर अब यहाँनिर एउटा त्यो अब रिड गर्न मात्रै सजिलोको लागि होइन, फेरि लेभल मिलाउनको लागि अब हामीले प्रत्येक कन्टुर लाइनको आरएल लेख्न पनि सक्दैनौँ क्या हामीले चाहिँ। हो, त्यसको लागि के गर्छु त म भनेपछि 1 2 3 4 5 एभ्री पाँचौँलाई चाहिँ different in colour and different in thickness को बनाउँछु हेर्नु त ल। त्यसपछि फेरि 1 2 3 4 5 को लागि different in colour and different in thickness हो। अब आरएल लेख्ने बेलामा चाहिँ हामी यसरी बिचमा लेखिदिन्छौँ, जस्तै यो हाम्रो 100 मिटरको हो भने अब यो पनि 100 मिटर हो। अब तपाईँले काउन्ट गर्न पनि सजिलो भयो क्या, यहाँनिर चाहिँ कतिवटा कन्ट्रोल लाइन छन् भनेर काउन्ट गर्न पनि सजिलो भयो, लेभल मिलाउन पनि सजिलो भयो, टपोग्राफिकल म्याप रिड गर्न पनि सजिलो भयो। हो, यसैका लागि एभ्री पाँचौँमा प्रोभाइड गरिने कन्ट्रोल भनेको MAJOR, major or index contour भन्छ। स्ट्यान्डर्ड एभ्री फिफ्थ चाहिँ। अब त्यसै बाँकी भएको कुराको पनि त गर्नु पर्यो हामीले। बाँकी चाहिँ के हुन्छ भन्दा माइनर कन्टुर भन्छ, MINR minor contour भनेर भन्छ। ल त्यसो भए अब हामी अर्कोमा जाउँ है त। अब यो चाहिँ तपाईँहरूले धेरै लामो लेखेर काम छैन, यहाँनिर जतिसुकै क्यालकुलेसन गरे पनि हुने आउने भनेको जम्मा 5 मार्क्सै हेर्नु है। त्यही भएर के ख्याल गर्नु पर्यो यहाँनिर एक एक लाइन अथवा दुई दुई लाइन लेखेर 0.5 मार्क्समा सल्टाउनु पर्यो एउटाको डेफिनेसन चाहिँ। अब पछाडिपट्टिको छ 1.25, 1.25 भनेको चाहिँ एउटा तपाईँहरूले एसआईमा कन्टुर इन्टरभल निकालेको 1.25 र एफपिएसमा निकालेको चाहिँ 1.25। यो कहिलेकाहीँ एमसिक्यूमा सोधेको पनि पाइन्छ। अब जाउँ है त, त्यो क्वेसनको सेकेन्ड पार्ट हेरौँ। सेकेन्ड पार्ट म गरिदिन्छु, धेरै गाह्रो त होइन, तपाईँले आफू पनि गर्न सक्नुहुन्छ, तर म गरिदिन्छु। सेकेन्ड पार्टमा त्यो गर्नुको लागि एउटा फर्मुला चाहियो। इन एसआई सिस्टममा कन्टुर इन्टरभल भनेको एउटा इम्पेरिकल रिलेसन छ हामीसँग, सिआई बराबर कसैलाई थाहा छ?
20 by number cm per
हो, 20 by number of centimeter per किलोमिटरमा छ, नम्बर अफ सेन्टिमिटर पर किलोमिटरमा छ। र यसको एन्सर केमा आउँछ? मिटरमा।
मिटरमा।
एन्सर चाहिँ मिटरमा आउँछ। अहिले यो फर्मुला नभएर हामीले गर्न सक्दैनौँ है त न्युमेरिकल।
त्यसपछि इन एफपिएस सिस्टम, एफपिएस सिस्टममा पनि एउटा यस्तै इम्पेरिकल रिलेसन छ, तपाईँले एमसिक्यूमा पनि सोध्छ। यति बेला 20को ठाउँमा 50 आउने भयो, तल चाहिँ नम्बर अफ चाहिँ नम्बर अफ है, तर number of inches INCHS inches per mile, किलोमिटरको ठाउँमा माइल हुने भयो। र यसको एन्सर केमा आउने भयो हाम्रो? फिट। ल यति फर्मुला कपी गरौँ, त्यसपछि हामी सोल्युसनतिर जान्छौँ। एउटा अर्को क्वेसन ल, यहाँनिर फुल फर्म अफ एसआई भनेर फोर्थ लेभललाई सोधेको थियो। अप्सन एमा system of international, system of international, बीमा standard international unit, INTRN international. ल यसको पनि मलाई भनिदिनु। एसआईको फुल फर्म सोधेको थियो।
B.
International system international.
Be हुन्छ होला कि ए हुन्छ होला?
मैले चाहिँ बी।
तपाईँहरू जसले जसले बी भनिराख्नु भएको छ 100% रङ। स्ट्यान्डर्ड त जे कुरा पनि हुन्छ नि, कुनै एउटा कम्पनीले आफ्नो ब्रान्डलाई स्ट्यान्डर्ड बनाउँछ। अब जस्तै तपाईँहरूको मर्सडिज भन्ने गाडी हुन्छ, त्यो सबैले चढ्छन् भन्ने छ त? छैन नि। हो त्यही भएर स्ट्यान्डर्ड भन्ने कुरा जे पनि हुन्छ क्या। सिस्टम भनेको संसारभरि लागू भएको सिस्टम चाहिँ एउटै हुनु पऱ्यो नि त हाम्रो, त्यसलाई हामी के भन्छौँ त? A system of international. Okay, यो यस्तो कुरामा नझुकिने। अब जाउँ त्यो न्युमेरिकलमा जाने हो भने सोलुसन स्केल कति छ त भन्दा हाम्रो 1:20, sorry 50,000, 1:50,000 scale छ। अब सुरुमा जाउँ हामी इन एसआई सिस्टममा निकाल्न पर्यो 1.5 मार्क्सको लागि है त। 1 सेन्टिमिटर बराबर 50,000 सेन्टिमिटर लेख्न पाइन्छ त मैले यो? पाइएला कि 1 मिटर बराबर 50,000 मिटर होला? एकचोटि ख्याल गर्नु त। हो, यो माथिको लेख्न पाइँदैन क्या। किन पाइँदैन भने एसआई सिस्टममा लेन्थलाई तपाईँहरूले मिटरमा नाप्नुहुन्छ, कहिले पनि हामीले लेन्थलाई सिएममा नाप्न पाउँदैनौँ। यदि तपाईँले एसआई सिस्टम बाहेक बाहिर गएर त मजाले पाइन्छ। त्यही भएर एसआई सिस्टममा तपाईँले पढ्नुभयो नि त 10 क्लासमा चाहिँ, 10 क्लासमा साइन्समा पढ्नुभयो पक्कै पनि, एसआई सिस्टम भनेको 7वटा फन्डामेन्टल युनिट भनेको जस्तै 7वटा छ। लम्बाइलाई मिटरमा नाप्ने, पिण्डलाई किलोग्राममा नाप्ने, तापक्रमलाई केल्भिनमा नाप्ने भनेर पढ्नु भएको छ नि त, त्यही हो यहाँनिर। भनेपछि एसआई सिस्टममा हामीले के गर्नुपर्छ त? मिटरमा नाप्नु पर्यो। भनेपछि यसलाई यो गर्न पनि सजिलो हुन्छ नि त, 1 डिभाइडेड बाई 50,000 भन्नु पनि एउटै त हो। 1:50,000 भन्नु र 1 डिभाइडेड बाई 50,000 भन्नु यसमा खासै फरक चाहिँ देख्दिनँ है त म, एउटै हो। अब हामीलाई ऐको माथि फर्मुलामा हेर्ने हो भने के चाहिएको छ त? Number of centimetre per kilometre चाहिएको छ, त्यही निकालौँ हामी। अब हामीलाई चाहियो number of centimetre per kilometre, त्यो पनि गिभन स्केलमा। गिभन स्केल भनेको 1 डिभाइडेड बाई 50,000। यसलाई तपाईँहरूले अब के त हेर्नु है त, किलोमिटरलाई सेन्टिमिटरमा कन्भर्ट गरिदिनु पऱ्यो क्या। यो किलोमिटरलाई सिएममा कन्भर्ट गर्नको लागि इन्टु सुरुमा हजारले मल्टिप्लाई गऱ्यो भने यो केमा गयो हाम्रो? मिटरमा गयो। त्यसपछि फेरि मैले इन्टु 100ले मल्टिप्लाई गरेँ भने यो केमा गयो त? सेन्टिमिटरमा गयो। अब काटकुट गरिदिउँ, यो 3 जिरोले यो 3 जिरो, 50 दुना 100, यहाँनिर के भयो त? 2 नम्बर आयो। यो स्केलमा जम्मा 2वटा किलोमिटर रहेछ क्या, ठिक छ। सरी के अरे 1 किलोमिटरमा 2वटा चाहिँ सेन्टिमिटर रहेछ यो स्केलमा। प्रत्येक स्केल अनुसार फरक पर्छ। अब हाम्रो कन्टुर इन्टरभल भनेको त माथिको फर्मुला छ, 20 डिभाइडेड बाई 2 गरिदिएँ मैले। यो 20 कहाँबाट आयो नभन्नु मलाई, 10 मिटर। एन्सर मिटरमा आउँछ भने यति गरे बापत 1.5 मार्क्स आउँछ, 1.25 मार्क्स। ल अब यसै गरी तपाईँहरूले एफपिएसको पनि निकाल्ने प्रयास गर्नु त।
एकछिन फेरि भन्नु न सर, बुझेन।
कपी भयो यो?
सिएममा दिएको कि मिटरमा दिएको यो?
कुन चाहिँ?
1:50,000 भन्ने यो सिएममा भयो भने मिटरमा राख्ने हो कि के हो सर माथिको?
यो नलेख्ने, सिएममा लेख्न पाइँदैन, मिटरमा लेख्न पर्यो है त एसआई सिस्टममा चाहिँ। अब हेर्नु त यहाँनिर यो गरौँ, त्यसपछि बुझ्नुहुन्छ। इन एफपिएस सिस्टममा जाउँ हामी, इन फुट पाउन्ड सेकेन्ड सिस्टममा जाउँ। एफपिएस सिस्टममा जाने हो भने अब स्केल के छ हाम्रो? स्केल त छ 1:1 कति छ त? 50,000 छ, 1:50,000 छ। अब एफपिएस सिस्टममा यसलाई 1 फिट बराबर 50,000 फिट लेख्न पाइन्छ नि त, 50,000 फिट। यो भन्नु चाहिँ 1/50,000 नै हो नि, तिनटै भन्नु एउटै हो, यसमा शङ्का छैन। अब फर्मुलाले के मागेको छ भने number of inches, INCHS inches per mile छ। यो के एकचोटि ध्यान दिउँ है त, एकछिनमा सार्नु होला सबैले। अगाडि हेर्नु त, यो स्क्रिनमा हेर्नु, फर्मुलाले मागे हो यो, मैले यत्तिकै निकाल्न खोजेको छैन, हेर्नु फर्मुलामा छ, त्यही भएर हामीले निकाल्यौँ। Number of inches per mile भनेको गिभन स्केलमा एक माइलमा कतिवटा इन्चेस हुन्छन् भन्न खोजेको हो क्या। म फेरि भन्छु हेर्नु त, गिभन स्केलमा एक माइलमा कतिवटा इन्चेस हुन्छन्। अघि यहाँनिर के थियो? गिभन स्केलमा 1 किलोमिटरमा कतिवटा सेन्टिमिटर हुन्थ्यो भने जस्तै अब के गर्नु पर्यो त? स्केल भनेको के हो? 1 divided by 50,000 scale छ। अब माइललाई इन्चमा कन्भर्ट गर्न पर्यो क्या, किनकि एक माइलमा कतिवटा इन्चेस सोधेको छ भनेपछि इन्टु। अब तपाईँलाई ठुलो भ्यालु थाहा छैन भने माइललाई किलोमिटर, किलोमिटरलाई मिटर, मिटरलाई फिट, फिटलाई इन्च, यसरी जानु पर्यो। सुरुमा अब माइललाई किलोमिटरमा कन्भर्ट गरौँ, इन्टु 1.609 मैले मल्टिप्लाई गरेँ भने यसो गर्नु क्या, यो माइलमा छ, यो माइल इन्टु 1.69 गरेँ भने यो किलोमिटर, त्यसपछि इन्टु मैले अब किलोमिटरलाई मिटरमा लान 1000, इन्टु मिटरलाई फिटमा लान 3.28, फिटलाई इन्चमा लान 12ले मल्टिप्लाई गरेँ, यो मिटर, यो फिट र यो चाहिँ इन्च गर्दाखेरि यो भ्यालु 1.26 नम्बर आउँछ। हो, के आयो त भन्दा गिभन स्केलमा एक माइल बराबर 1.26 नम्बर इन्चेस रहेछन् क्या, एक माइलमा 1.26 इन्चेस रहेछ। भनेपछि अब फर्मुला त माथि छँदैछ, हेर्नु, सिआई बराबर 50 डिभाइडेड बाई 1.26 गर्नुभयो भने 39.86 आउँछ। यसलाई 40 फिट बनाइदिनु राउन्ड अफ गरेर, यसरी चाहिँ हामीले निकाल्छ। माथि किलोमिटरलाई सिएममा कन्भर्ट गर्ने, यतापट्टि माइललाई इन्चमा कन्भर्ट, त्यति हो।
ल ओके। ल अब यहीँबाट कन्टुरिङबाटै सोध्ने क्वेसन चाहिँ कस्ता छन् त भने अरू पनि एउटा एक दुईवटा हामी सब्जेक्टिभ हेरौँ। जस्तै what do you mean by interpolation of contour? Interpolation of contour, interpolation of contour भनेको के हो? त्यसपछि explain about method of contouring. Explain about method of contouring भनेर 1 + 4 बराबर 5 मार्क्स पनि सोधेको छ, 2 + 3 बराबर 5 मार्क्स पनि सोधेको छ। ठिक छ। ल एउटा अर्को question, difference between contour interval and horizontal equivalent. Difference between contour interval and horizontal equivalent. त्यसपछि what are the application of contour line? What are यसरी पनि सोधेको पाइन्छ। कन्टुर इन्टरभल र होरिजेन्टल इक्विभ्यालेन्ट बिचको डिफरेन्स छुट्याउनुहोस्। त्यसपछि एप्लिकेसन भनेको फरक हो है, क्यारेक्टरिस्टिक्स लेख्ने होइन यहाँनिर। यहाँनिर तपाईँहरूले कन्टुर लाइनको युजेसहरू के के हो त्यो लेख्नु पर्यो। यो पहिलो नम्बरको क्वेसनमा केही डाउट छ?
इन्टरपोलेसन भनेको के सर?
ल ओके, इन्टरपोलेसन भनेको के हो अब हेरौँ है त। तपाईँहरूले जस्तै एउटा यसरी टोपोग्राफिकल म्याप छ, यसमा कन्टुर लाइनहरू यस्ता छन्, कस्ता छन् त? यस्ता छन्। अब मैले जस्तै यो 100 मिटरको छ, यो 102 मिटरको छ, 104 मिटरको छ, 106 मिटरको छ र 108 मिटरको छ भने अब यहाँनिर ब्ल्याक युज गरौँ, ध्यान दिनुहोस् है त। यो 100 र 102 मिटरको बिचमा कन्टुर लाइन चाहियो भने हामीले बनाउन सक्नु पर्यो नि त, बनाउन सक्नु पर्यो हो। ठ्याक्कै यसरी बिचमा यदि हामीले कुनै पनि नयाँ कन्टुर लाइनहरू ड्र गर्छौँ भने, नयाँ कन्टुर लाइनहरू प्लट गर्छौँ भने, कन्टुर लाइन बनाउँछौँ भने त्यसलाई हामी के भन्छौँ त? इन्टरपोलेसन अफ कन्टुर भन्छौँ। त्यही हो, ठिक छ। ल म्युट राख्नुहोस्, म्युट राख्नुहोस्, बोल्ने बेला खोल्नुहोस्, अघि पछि चाहिँ म्युट राख्नुहोस् है त। ल यसैको सिलसिलामा एउटा एमसिक्यूहरू सोधिरहने एमसिक्यू चाहिँ अघि मलाई के पठाउनु भएको थियो अरे च्याटमा, एकछिन हेरौँ ल।
Plumb bob is use for transferring the point, marking the point, measuring the line भन्नुभएको छ। यसमा हामीले के त पोइन्टहरूलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छौँ। Okay, straight parallel and widely space contour line represent. Straight हुनु पर्यो, प्यारालल हुनु पर्यो। पक्कै पनि यसमा के हुन्छ त हाम्रो प्यारालल आउने बित्तिकै इन्क्लाइन्ड प्लेन सर्फेस। ल यो क्या यसमा यस्तो हो क्या, क्यारेक्टरिस्टिक्समा चाहिँ कस्तो भन्दा म तपाईँलाई एकचोटि सरस्वती भनिदिन्छु ल। कन्टुर लाइनहरू तपाईँहरूले यसरी एकदम खाँदेर ड्र गर्नुभएको छ भने सेक्सन ए भनौँ, यसलाई ए ड्यास ए भनौँ। Figure contours are closely space together, contour लाइनहरू खाँदेर बसेको छन् भने यसलाई के भन्छौँ हामी भन्नु त?
Steep slope.
Steep.
Steep slope. लोकसेल ठ्याक्कै सोध्छ। Contours lines are drawn close together space भन्छ क्या, एकदमै नजिक नजिक छन्, हेर्नुभयो भने नजिकै छन्, खाँदेरै बसेका छन्। स्टिप स्लोप भनेको भिरालो जमिन, धेरै नै स्लोप क्या, धेरै स्लोप भएको। अब contour lines are far apart भनिदिन्छ, कन्टुर लाइनहरू टाढा टाढा छन् भने हो। क्यारेक्टरिस्टिक्समा तपाईँले कुरा लेख्नुहुन्छ है, कन्टुर लाइनहरू यसरी ल हेर्नु त, अब यसरी टाढा टाढा बसेको छन् भने सेक्सन काट्यौँ, बी ड्यास बी भनौँ हो। यसलाई हामी तराईको स्लोप भन्छौँ अथवा जेन्टल स्लोप भन्छौँ नि होइन, जेन्टल स्लोप भन्छौँ। यो एउटा क्वेसन भयो। अर्को चाहिँ कन्टुर्स लाइन्स are, म हेर्नु है त, contours lines are equally space represent. अब इक्वल स्पेस भनेको यो दुईटा कन्टुर लाइन बिचको भर्टिकल डिस्टेन्स त सेमै हुन्छ एउटा म्यापमा कन्टुर इन्टरभल चाहिँ, तर अब यो ए छ भने यो पनि ए हुने भयो, यो पनि ए हुने भयो, यो पनि ए हुने भयो। यसको मिनिङ के भयो?
Uniform slope.
Horizontal इक्विभ्यालेन्टको value same भने कन्टुर लाइनहरू बराबर डिस्टेन्समा बसेको छन् भने यसलाई के भन्ने रे?
युनिफर्म।
हो, युनिफर्म स्लोप। यो कुरा यो अहिलेको 10 मार्क्समा 5 मार्क्समा सोधेको क्यारेक्टरिस्टिक्समा लेख्न नबिर्सिने है त, लेख्न बिर्सिँदै नबिर्सिने फिगरहरू चाहिँ। अब अघि मलाई जुन च्याटमा पठाउनु भएको थियो नि एउटा क्वेसन, त्यो भने चाहिँ के हो त भन्दा कन्टुर लाइनहरू स्ट्रेट पनि छन्, एक आपसमा प्यारालाल छन्, यसरी बसिरहेछ भने यसलाई हामी के भन्छौँ? D D dash D dash भनौँ, यो इन्क्लाइन्ड प्लेन सर्फेस भन्छ। Inclined plane surface. Okay, ल जस्तै अब एउटा यो पनि सोधिरहेछ, यो 98 को छ, यो 98, 94, 90, यो 90, 94, 98। अब यो क्वेसन कसरी सोध्छ हेरौँ न। यो त फिगर बनाउनै पर्छ तपाईँले सब्जेक्टिभ लेख्दाखेरि चाहिँ। यो फिगर चाहिँ जस्तै म भन्छु a set of close contour with higher value inside भनेको कुन फिगर होला, अगाडिको कि पछाडिको?
अगाडिको।
अगाडिको सर।
98, 94, 90 भनेपछि आरएल घट्दै गएको छ नि। हो, यो कुन होला, के को फिगर होला भन्नु त?
हिलको। Hill mountain sir.
Hill mountain भन्नुहुन्छ तपाईँहरूले, आफै सम्झिनु पर्यो क्या। त्यो पहाडको टुप्पोको आरएल बढी हुन्छ कि पहाडको फेदको आरएल बढी हुन्छ जस्तै कुरा त भयो नि। पक्कै पनि पहाडको टुप्पोको आरएल बढी हुन्छ। अब यो टुप्पोको आरएल त पहाडको टुप्पो त देखाउन मिल्दैन नि त यहाँनिर, यो त किनकि प्लान हो, भर्टिकल डिस्टेन्स देखिँदैन, त्यही भएर एउटै लाइनमा पऱ्यो हो कि हो। यसरी इनसाइडमा भ्यालु के त बढिरहेको छ भने हिल भन्ने। अब पोखरीमा जानुभयो भने पोखरी गहिरो हुन्छ त्यहाँनिर हो, 90, 94, 98 भनेको चाहिँ पक्कै पनि पोखरी होला अथवा पन्ड होला, डिप्रेसन होला, यसरी चाहिँ ख्याल गर्नु।
सर भर्टिकल क्लिफको फिगर बनाइदिनु न।
पन्ड, डिप्रेसन। मलाई बोल्न दिन मन लाग्दैन या तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, यसो म्युट राख्नु पऱ्यो, बच्चा बच्ची जस्तो गरिदिनुहुन्छ। को हो बोल्ने?
ल ओके, भर्टिकल क्लिफ अब हेरौँ त। ओभरह्याङ्गिङ क्लिफ र भर्टिकल क्लिफ भनेको कस्तो त भन्दा, जस्तै यस्तो टाइपको तपाईँले कहीँ ठाउँ देख्नु भएको छ भने यही हो क्या ओभरह्याङ्गिङ क्लिफ भनेको। यसमा कन्टुर लाइनहरू एक हुन्छ, सरी क्रस हुन्छ। अब ठ्याक्कै यो ठाउँमा हेर्ने हो भने एउटा कन्टुर लाइन यसरी आउँछ, अर्को ठ्याक्कै यसरी क्रस भइदिन्छ क्या। यो ठाउँमा चाहिँ के हुन्छ त, कन्टुर लाइनहरू क्रस हुन्छन् भने यसलाई फिगर ओभर ह्याङ्गिङ क्लिफ भन्छौँ हामी। सरी, ओभर ह्याङ्गिङ क्लिफ नै हो क्या अरे, ओभर ह्याङ्गिङ क्लिफ भन्छ। अब भर्टिकल क्लिफ भनेको कस्तो त भन्दा एउटा सानो के छ त, यस्तो टाइपको भर्टिकल पार्ट छ। अब यसको हामीले कन्टुर म्याप ड्र गर्ने हो भने कस्तो देखिन्छ त भन्दा यस्तो, त्यसपछि यस्तो, यो ठाउँमा एक भयो नि त, हो यसलाई हामी के भन्छौँ त, भर्टिकल क्लिफ, भर्टिकल क्लिफ भन्छौँ। यसरी चाहिँ बुझ्नु हो। यो दुईटा कुरा लेख्न छुटाउनु भएन है, क्यारेक्टरिस्टिक्समा चेक गर्छ मान्छेले। यो माथिको नबनाएर तपाईँले सिधै इक्जाममा तलको मात्रै फिगर बनाएर आरएलजी लेखिदिनुपर्छ। यहाँनिर यिनीहरूको आरएलजी लेखिदिनुपर्छ तपाईँहरूले। अब यो 100, 98, 96, 94 यसरी लेखिदिनु होला।
माथिको फिगर देखाइदिनु सर एकछिन।
सर, यो एप्लिकेसन अफ कन्टुर लाइन लेखाइदिनु न।
कन्टुर म्यापहरू कहाँ कहाँ युज गर्नुहुन्छ? ल ओके,
सर, एउटा एमसी क्वेसन एकछिन एउटा हेरिदिनु न।
एकैछिन ल। एप्लिकेसन अथवा युजेज अफ कन्टुर म्याप भन्ला तपाईँलाई झुक्क्याउला, लाइन भन्ला झुक्क्याउला, ख्याल गर्ने है त। ड्रइङ अफ अ सेक्सन, कुनै पनि सेक्सनको चाहिँ ड्रइङ बनाउन पर्यो। म अहिले सर्टकटमा लेखिदिन्छु। त्यसपछि determination the intervisibility between two point. Calculation of reservoir capacity. Measurement of catchment area. सबमा लाग्छ नि। तपाईँहरूले सिभिल इन्जिनियरिङ स्ट्रक्चर जहाँ बनाउनुहुन्छ त्यहाँ आवश्यक छ क्या कन्टुर म्याप चाहिँ। The first step of survey भनेर मैले तपाईँलाई म्याप स्टडी भन्नुभयो नि, हो त्यो म्याप स्टडी भनेकै म्याप स्टडी गर्ने हामी। Measurement of catchment area, selection and location of route, यो त झन् मेजर भइहाल्यो। Construction of dam, reservoir, bridge etc. यस्तै यस्तै कुरा लेख्नु होला।
मेथड नि लेखिदिनु न सर, मेथड त्यो माथिको पुरै क्वेसन नम्बर 5 को पनि लेखिदिनु न इन्टरपोले।
मेथड डाइरेक्ट र इन्डाइरेक्ट ल। मेथड पनि डाइरेक्ट र इन्डाइरेक्ट छ। इन्डाइरेक्टमा ट्याकोमेट्री छ, क्रस सेक्सन छ, स्क्वायर छ।
लेखिदिनु न, लेखिदिनु।
Intervisibility between two point भन्नाले ठ्याक्कै बुझाइदिन्छ सर यो।
दुईटा पोइन्ट बिचमा चाहिँ देखिन्छ कि देखिँदैन। अब तपाईँहरू यहाँनिर दुई ठाउँमा एउटा इन्ड र अर्को इन्डमा उभिँदाखेरि एक आपसमा हामी भिजिबिलिटी गर्न सक्छौँ कि सक्दैनौँ?
सर, यो सिलेक्सन एन्ड लोकेसन अफ के हो?
सेलेक्सन रुट ROUT route भनेको अलाइनमेन्टहरू फाइनलाइज गर्नु पऱ्यो भने क्यानल अलाइनमेन्ट बनाउँदा होस्, रोड अलाइनमेन्ट बनाउँदा होस्, रेलवे एलाइनमेन्ट बनाउँदा होस्, एलाइनमेन्टहरू फाइनलाइज गर्न पऱ्यो भने। ल ओके।
सर एउटा क्वेसन है sir, to locate your position in map the method is use भन्ने होला छ नि सर यो क्वेसन। यो रिसेक्सन होइन सर?
रिसेक्सन।
या तपाईँहरूको बुकमा इन्टरसेक्सन रहेछ क्या सर?
क्वेसन पुरा पढ्नु त।
To locate your position in map the method is use.
त्यति मात्रै छ र?
त्यति मात्रै। यो हजुरहरूको यो confusing and problem question भन्ने वाला छ नि, यो त्यसमा फर्स्ट क्वेसनमै छ रहेछ सर, यो इन्टरसेक्सन लाउनु भएको रहेछ।
कहाँनिर हो त्यो?
मैले त्यो च्याटमा लेखेको छु सर, हेर्नु ठ्याक्कै त्यही छ क्वेसन।
होइन, म बुकमा हेर्छु अनि।
लोकेसन भनेपछि इन्टरसेक्सन त होला होइन र सर?
म त्यही हेर्दैछु ल, पख्नु है त। To locate your position on the method is used, intersection नै हो यो त। पोजिसन अन the map, पोजिसनहरू find out गर्नु पऱ्यो भने यो तपाईँहरूसँग अल इन वान छ भने यो अल इन वानको पेज नम्बर 1983 के अरे 1983मा कन्फ्युजन क्वेसनहरू राखेको छ। यो कन्फ्युजन हुनु पर्दैन, त्यही कन्फ्युजन हुन्छन् भनेरै मैले छुट्टै राखिदिएँ यहाँनिर। अनि यो नै हो इन्टरसेक्सन, इन्टरसेक्सन नै कोही थ्रुबाट हामीले म्यापको पोजिसन फाइन्ड आउट गर्छौँ। अनि यो रिसेक्सन भने चाहिँ कस्तो त भन्दाखेरि तपाईँहरूले नोन पोइन्टलाई नै प्लेन टेबलको स्टेसन फिक्स गर्ने हो क्या। यसमा चाहिँ आफ्नो पोजिसन होइन कि प्लेन टेबलको स्टेसनको पोजिसन चाहिँ गर्छौँ यसमा चाहिँ। अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो मेथड अफ कन्टुरिङ भनेर, मैले त्यहाँनिर एक्सप्लेन गरिदिएर रहेछु है। त्यो 1984मा हेर्नुभयो भने सब्जेक्टिभको लागि describe the methods of locating the contour भनेर 10 मार्क्सको लागि चाहिँ मैले त्यहाँनिर हेरिदिने लेखिदिएको छु मजाले, ठ्याक्क 10 मार्क्समा इक्जाममा आउने गरी त्यहाँनिर हेर्नु होला। अब मैले त्यही कुरा यहाँनिर लेख्न थालेँ भने 30 मिनट लाग्छ क्या है। अब यो सबै लेखेर सकिँदैन सकिँदैन हेर्नु। पेज नम्बर 1984मा रहेछ ठ्याक्कै त्यो क्वेसन त्यहाँनिर सल्भ गरिदिएको छु सब्जेक्टिभ पनि। अनि यो क्वेसन पनि हेर्नु है त, यहाँनिर एउटा के अरे यो बिल्डिङ र आरसिसीको जस्तै फर्मवर्कहरू रिमुभ गर्ने छ नि 1985तिर, अनि त्यहाँ पनि मतलब 1देखि 9 नम्बर क्वेसनसम्म चाहिँ मैले सबै अहिलेसम्म लोकसेवामा सोधेको सबै क्वेसनहरू सँगै राख्दाखेरि कन्फ्युजन हुँदैन भनेर त्यो अन्डरलाइन गरेर मैले बनाइदिएको छु, त्यो पनि हेर्नु होला एकछिन। ल ठिकै छ। अब त्यसपछि हामी
सर यो हामीसँग यो बुकै छैन के गर्ने त?
च्याप्टर टूमा हो कि कुनमा हो त्यो क्वेसन भएको सर?
कुन क्वेसन?
त्यो कन्फ्युजन क्वेसन र अर्को भनिराख्नु भएको थियो नि।
ए अँ, त्यो त च्याप्टर टूमा हो, च्याप्टर टूमै हो, च्याप्टर वानमा छैन, च्याप्टर टूमा।
यो च्याप्टर टूमा कति?
सर यो बुकै हामीसँग बुकै छैन, बुक गएपछि त हेर्न गाह्रो पर्यो त सर। लेखाइदिनु न भयो।
अँ हेर्न लेखाएर मैले भने त तपाईँलाई अस्ति पनि भनेको एउटै क्वेसनहरू लेखाएर यहाँनिर टाइम जान्छ क्या। यो क्वेसन एन्सर डिस्कसन क्लास हो नि त, कसैसँग छैन भने मलाई टेक्स्ट गर्नु होला, म फोटो पठाइदिन्छु, त्यति चाहिँ गर्न सक्छु
हेलो सर।
है त।
ल एउटा क्वेसन हुनुहुन्छ सर एउटा।
त्यति गर्न सक्छु।
सर
अब
सर मेथड अफ फिगर गराइदिनु सर कुनै।
यो सेटिङ आउट अफ स्ट्रक्चर छ नि सर, यसको चाहिँ अलिकति बुझेन कि मैले सर।
होइन, हामी आउँछौँ त्यहाँ, बाँकी छ त्यो पछाडि म सेटिङ आउट अफ बिल्डिङ भनेर पढाइदिन्छु तपाईँहरूलाई, नआत्तिनुहोस्।
सर एउटा क्वेसन।
हजुर भन्नु न।
कन्टुर आर युज फर होइन, calculation of area, calculation of slope, calculation of volume of cut and fill, all above.
सबै त्यो त सबैमा लगाइहाल्छ, चाहिहाल्छ नि, अल अफ एबभ नै हो। ल ओके।
कता कता एरिया मात्र देखेको थियो सर।
कति 1984 भन्नुभयो पेज नम्बर।
कता कता एरिया मात्र?
तपाईँको बुक त समसामयिक 1469देखि 1476सम्म मात्र छ त अनि।
कुन बुक हो र? अल इन वान होइन र?
All in one, all in one.
तपाईँको यो च्याप्टर वान र च्याप्टर टू थियो नि, किनेको थियो के? ए होइन होला, यो क्वेसन ब्याङ्क रहेछ है, सरी सर।
क्वेसन bank होइन कि क्वेसन ब्याङ्कमा हेर्नुभयो तपाईँले?
त्यो क्वेसन ब्याङ्कको अल इन वानमा हेर्नु, अनि त्यहाँनिर तपाईँहरूलाई क्या, सबै क्वेसनहरू सबै सल्भ गर्दैछु अहिलेसम्म सोधेका कुराहरू, त्यसमा कन्फ्युजन हुनु पर्दैन। अल इन वान छ भने 1984, छैन भने तपाईँहरूलाई त्यो अब यस्तो हो कि तपाईँले त्यो लिनै पर्छ भन्ने होइन, भए राम्रो मात्र भन्न खोजे हो। अनि यो मलाई टेक्स्ट गर्नु ल, म तपाईँलाई फोटो पठाइदिउँला ल। 9840546494मा वाट्सएप गर्नु भने म फोटो चाहिँ पठाइदिन सक्छु, एउटा त्यति काम चाहिँ गरिदिन्छु है त।
एउटा टपिकको त सर एक दुई क्वेसन त गर्दा हुन्छ नि, बरु सबै क्वेसन गर्न नसक्दा पनि।
होइन, एउटा टपिकमा लेखेँ नि होइन।
तपाईँले अनि त्यो मेथड र अब त्यो अलिकति एप्लिकेसन त लेख्नुभयो कि अब मेथडहरू सबै लेख्न नसक्दा नसक्ने भएको छ। अब तपाईँले लेख्दा र हेर्दामा त धेरै फरक हुन्छ नि, अब सुन्दा र हेर्दामा त अब तपाईँले भनेका कुराहरू पनि याद हुन्छ पछि लेख्दाखेरि।
हो, धेरै नै धेरै नै फरक पर्छ, त्यो त हो त, त्यो त हो। त्यसको लागि त तपाईँहरूले क्वाड क्लासमा सबै कुराहरू त गाह्रै हुन्छ नि होइन र? त्यो हो क्या।
त्यो त हो, अब एउटा टपिकमा एक दुई क्वेसन त अब लेख्न पर्ने हो सर, अब तपाईँ आफै ठिकै छ।
होइन होइन, त्यस्तो मैले त्यसरी भन्न खोजेको होइन, लेखिहाल्थेँ। अनि टाइम पनि हेर्न पर्ने हुन्छ, ठिक छ। अनि बरु तपाईँ यस्तो गर्नु क्या, तपाईँको लागि होइन हुन्छ, म त्यो प्रब्लम भयो लेख्न प्रब्लम होइन मलाई, फेरि एउटै क्वेसनमा त्यो एउटै टपिकमा पुरै क्लास जान्छ नि त, सबै धेरै कुराहरू सकेसम्म कभर गर भन्ने मात्रै हो। बरु सरस्वती चाहिँ भनिदिन्छु, जस्तै हेर्नु ल, अब तपाईँले भनिहाल्नुभयो मेथड्स अफ कन्टुरिङ भनेको कस्तो त भन्दा, अब हामीले कसरी चाहिँ प्लट गर्न सक्छौँ त, अथवा हामीले कन्टुर लाइनलाई चाहिँ कसरी चाहिँ प्लट गर्ने, कसरी बनाउने भन्ने हो। एउटा डाइरेक्ट मेथड छ, सुरुमा डाइरेक्ट मेथड छ। यो डाइरेक्ट मेथड भनेको ग्राउन्डमै जाने हो। तपाईँले पाँचौँ सेमिस्टरमा ठ्याक्कै कन्टुरिङको प्र्याक्टिकल गर्नुभयो भने यो डाइरेक्ट मेथड गरेको। अब कसरी जाने त भन्दा यो धेरै ठुलो एरियाको लागि सुइटेबल हुँदैन। यहाँ लेख्दाखेरि अब यहाँनिर कसरी लेख्नु पऱ्यो, it is suitable for small area having all points are detail from के अरे all points are visible from single position लेख्दा पनि भयो, अथवा सबै सानो एरियाको लागि सुइटेबल हुन्छ, मोस्ट एकुरेट हुन्छ। पहिला फिगर बनाइदिन्छु। सानो एरिया तपाईँहरूले जहाँ बसिराख्नु भएको छ त्यो रुमको एरिया हेर्नु, अथवा तपाईँहरू बसिराख्नु भएको छ त्यो बिल्डिङले कभर अप गरेको एरिया हेर्नु, त्यति एरिया मात्र सुइटेबल हुने हो। फर्स्टमा एकदमै सानो एरिया चाहिँ भनेपछि त्यो जति एरियाको कन्ट्रोल म्याप बनाउन पर्नेछ त्यसमा हामी के गर्छौँ त, यसरी एरियालाई चाहिँ स्क्वायरमा कन्भर्ट गर्छौँ, स्क्वायर अथवा रेक्ट्याङ्गल अथवा रेक्ट्याङ्गलमा चाहिँ कन्भर्ट गर्छौँ। भनेपछि त्यो जति एरियाको कन्ट्रोल म्याप निकाल्न पर्ने हो ग्राउन्डमा स्क्वायर बनाउने अनि यसरी डिभाइड गर्ने क्या, स्क्वायर स्क्वायरमा डिभाइड गर्ने। अब तपाईँहरूले 3-3 मिटरको, 1-1 मिटरको, 5-5 मिटरको, कति मिटरको डिभाइड गर्नुभएको थियो प्र्याक्टिकल गर्दाखेरि गर्नुभयो है त। जस्ट हामीले ग्राउन्ड सिलेक्ट गर्ने, त्यसरी यसरी पेगहरू गाडेर ग्राउन्डलाई चाहिँ डिभाइड गर्ने। अब हाम्रो टार्गेट के हुन्छ त भन्दा यो सिलेक्ट गरेको एरियामा कन्टुर म्याप निकाल्न पर्यो, कन्टुर लाइनहरू कहाँ कहाँ छ निकाल्न पर्यो भने कन्टुर लाइन भनेको के हो, आरएल हो। अब यदि मैले यो पोइन्टमा जस्तै यो एरियाभित्रका नम्बर अफ पोइन्टको आरएल निकालेर जोडेँ भने कन्टुर म्याप बन्छ नै। त्यसको लागि फर्स्टमा के गर्नु पर्यो भने अटो लेभल हेर्नु, यसमा निकाल्ने त अटो लेभल नै हो। अब यहाँनिर बेन्चमार्क हुन्छ एउटा, यहाँनिर बेन्चमार्क हुन्छ, यसको आरएल हुन्छ तपाईँहरूसँग 100 मिटर हो, यसको आरएल 100 मिटर हुन्छ। अब तपाईँहरूले इन्स्ट्रुमेन्ट अटो लेभल यस्तो ठाउँमा राख्न पर्यो कि त्यो ठाउँबाट यो सिलेक्ट गरेको एरियाभरिका सबै पोइन्टहरू सकेसम्म भिजिबल हुन पर्यो। अब भिजिबल भएनन् भने पनि इन्स्ट्रुमेन्ट चेन्ज गर्न सकिन्छ, तर भिजिबल हुन पर्यो, ठिक छ। अब मैले कहाँनिर राखिदिन्छु त भन्दा मैले यहाँनिर राखेँ भने यो एरियाभित्रै राख्दा पनि हुन्छ, बाहिर राख्दा पनि हुन्छ। यहाँनिर राखेँ भने जे होस् यहाँ भएको पोइन्टहरू सबै भिजिबल हुन्छन् भनेर मैले एजुम गरेँ अहिले। अब सुरुमा के गर्यौँ हामीले, त्यही यो ब्याक साइड गर्नु पऱ्यो। सुरुमा हेर्नु, सुरुमा यहाँ हेऱ्यौँ अनि यो 1.50 मिटर आयो। अब हामीले यो यसको आरएल निकाल्न पऱ्यो भने 101.500 मिटर आयो, यो लाइन अफ साइडको आरएल आयो। अब तपाईँहरूले के गर्नुहुन्छ त, यो सिलेक्ट गरेको एरियाभित्रका पोइन्टहरू खोज्नुहुन्छ। म सुरुमा बटममा आएँ, हेर्नु है त, यहाँनिर आएँ, यहाँ यसको आरएल निकाल्दाखेरि ठ्याक्कै 100 मिटर आयो है त मानौँ। अब यसको आरएल कसरी निकाल्ने त भन्दा यो ठाउँमा स्टाफ राख्ने अनि यो अटो लेभलबाट यहाँनिर साइड गर्नुभयो भने फर्स्ट साइड आउँछ, 101.5 माइनस फर्स्ट साइड गर्नुभयो भने 100 मिटर आयो। अथवा सिम्पल यसरी स्टाफ राख्नुहुन्छ यहाँनिर, यहाँबाट यहाँ साइड गर्नुहुन्छ अनि यो हाइट चाहिँ 100, जस्तै यो एफएस चाहिँ कति आयो त भन्दाखेरि यो पनि 1.5 मिटर आयो भने आरएल चाहिँ कति भयो त 100 मिटर भयो। यसरी निकाल्ने कि प्रत्येक पोइन्टको। अब म यहाँनिर देखाउँदिनँ, हेर्नु, ठिक छ। ल त्यो पोइन्टको आरएल कति आयो त हाम्रो 100 मिटर आयो। अब तपाईँहरूको एउटा अर्को ध्यान दिनुपर्ने कुरा के त भन्दा यो सिलेक्ट गरेको एरियाभरिमा 100 मिटरको आरएल कहाँ छ खोज्नु पऱ्यो कि तपाईँहरूले। हो यही झन्झट यहाँनिर।
यो एकदमै स्लो मेथड हो, एकदमै टिडियस हो, एकदमै झन्झट हो, यो रियल लाइफमा गर्दैनौँ, यो पोसिबलै छैन क्या। सक्नुहुन्छ त तपाईँले आफै भन्नु त, यो 100 मिटरको कन्टुर लाइन होइन कहाँ कहाँ छ भनेर अथवा 100 मिटरको आरएल भएको अर्को पोइन्ट कहाँ छ भनेर खोज्न साह्रै झन्झट हुन्छ हो। ल अहिले मलाई बुझाउनु त सजिलो छ, मैले मानिदिएँ अर्को 100 मिटरको एउटा पोइन्ट चाहिँ यहाँनिर छ, त्यसको आरएल पनि 100 मिटर छ। त्यसपछि मैले फेरि खोजेँ खोजेँ 10वटा ट्रायल गरिसकेपछि बल्ल मैले एउटा पोइन्ट फेला पारेँ, यहाँनिर अर्को 100 मिटरको रहेछ। फेरि मैले अर्को पोइन्ट फेला पारेँ, यहाँनिर 100 मिटरको रहेछ, यसको आरएल 100 रहेछ हो। भनेपछि अब हामी जोडिदिउँ न त यहाँनिर 100, जहाँ जहाँ 100 छ जोडिदिउँ यसरी। ल हो, यो एउटा कन्टुर लाइन बन्यो, कतिको बन्यो त 100 मिटरको बन्यो। अब त्यसपछि तपाईँले के गर्नुहुन्छ, कन्टुर इन्टरभलमा 2 मिटर राख्छु भन्नुहुन्छ भने अब 102 मिटर भएको खोज्न पर्यो। कन्टुर इन्टरभल तपाईँले 1 मिटर राख्छु भन्नुहुन्छ भने 101 भएको आरएल खोज्नु पर्यो। अहिले मैले 2 मिटर राख्छु भनेपछि अब के गर्छु त म 102को यो सिलेक्ट गरेको एरियाभरिमा 102को फर्स्टमा पोइन्ट खोज्छु। ल मानौँ त्यो पोइन्ट यहाँनिर आयो, यसको आरएल 102 छ। अब सिमिलरली यो एरियामा 102को कहाँ छ हेर्छु म, जस्तै एउटा यहाँनिर आयो, एउटा यहाँनिर आउला, ल अर्को चाहिँ यहाँनिर आयो भने यो पनि 102 मिटर, यो पनि 102 मिटर र यो पनि 102 मिटर। अब जोडिदिउँ, फेरि जोडिदिउँ, फेरि जोडिदिउँ। अब त्यसपछि 104 निकाल्न पर्यो। एउटा पोइन्ट हाम्रो 104 कहाँ छ त, एउटा यहाँ आउला ल मान, एउटा यहाँ आयो र एउटा यहाँ आयो। अनि यो कति त 104 मिटरको, यो पनि 104 मिटरको, यो पनि 104 मिटरको। फेरि जोड्नु 104 4 जोडिदिने, यो 104 बन्यो। अब 106 यसरी अर्को जोडिदिने, यो 106 होला मिटर, यो 106 होला, यो 106 हो। यसरी हामीले कन्ट्रोल म्याप बनायौँ भने फिगर, यसलाई हामी के भन्छौँ त डाइरेक्ट मेथड भन्छौँ। र रियल लाइफमा यो पोसिबल नै छैन। कलेजमा सिकाउनको लागि अथवा सिक्नको लागि हामीले काहीँ काहीँ युज गऱ्यौँ भनेपछि हो, तर त्योभन्दा बाहेक हामीले सानसानो प्रोजेक्ट छ भने एउटा बिल्डिङ बनाउँदैछौँ, बिल्डिङको कन्ट्रोल म्याप कस्तो छ भनेर हेर्न पऱ्यो भने मजाले गर्न चाहिँ सकिन्छ। तर यति झन्झट हुन्छ यो गर्न, यति समय लाग्छ, कुरै छोडिदिनु तपाईँ। त्यो तपाईँले यसो बुझ्नुभयो भने यो मेथडको फाइदा के होला त भन्नु त? यसमा फाइदा एउटा दुइटा मात्रै छ, सबैको फाइदा मात्रै के हुन्छ यसमा?
एकुरेसी बढी हुन्छ यसमा।
एकुरेट हुन्छ,
एकुरेट।
एकुरेसी बढी हुन्छ।
त्यति मात्रै। एकुरेसी चाहिँ के हुन्छ त एकदम नै हाई हुन्छ यहाँनिर है, एकुरेसी चाहिँ लो हुँदैन, एकदम नै हाई हुन्छ। अब इन्डाइरेक्ट मेथड हेर्नुभयो भने तपाईँले अब के गर्नुहुन्छ त भने नामबाटै थाहा पाउनु पऱ्यो कि इन्डाइरेक्ट मेथड भनेको सफ्टवेयर युज गरेर तपाईँहरूले अटोक्याडमा प्लट गर्ने हो। सफ्टवेयर युज गर्नुहुन्छ, सफ्टवेयर युज गरेर के गर्नुहुन्छ त अटोक्याडमा प्लट गर्नुहुन्छ हो। यसलाई हामी इन्डाइरेक्ट भन्छौँ। लेबलिङबाट के निकाल्नुहुन्छ? आरएल निकाल्नुहुन्छ। यो आरएलको थ्रुबाट तपाईँहरूले एसडब्लुडिटिएम भन्ने थाहा छ, एसडब्लुडिटिएमको थ्रुबाट कन्ट्रोल म्यापहरू बन्यो भने त्यो भनेको इन्डाइरेक्ट मेथड हो। अब इन्डाइरेक्ट मेथड पनि भित्र धेरै छन् क्या, जस्तै स्क्वायर मेथडहरू। तपाईँले तराईतिर सर्वे गर्दै हुनुहुन्छ भने पक्कै पनि स्क्वायर मेथड सेलेक्सन गर्ने त्यो सफ्टवेयरमा सेलेक्ट गर्नुपर्छ कि हामीले हातले भन्दा पनि यहाँनिर। अनि जस्तै क्रस सेक्सन छ भने बाटोहरूको तपाईँले कन्ट्रोल म्याप बनाउँदै हुनुहुन्छ, बाटोको मिनिङ तपाईँहरूले इन्जिनियरिङमा रुट भन्ने बित्तिकै बाटो, मान्छे हिँड्ने बाटो चाहिँ होइन है त। रुट भनेको चाहिँ त्यो गाडी हिँड्ने बाटो, त्यो पानी हिँड्ने बाटो, त्यो रेलवे हिँड्ने बाटो, त्यो त्यसमा अब एयरपोर्ट हो त्यो, यसरी बुझ्नु पर्यो। रुट भन्ने बित्तिकै अलाइनमेन्ट जति सबै आउँछ। अनि अर्को छ ट्याकोमेट्री छ। ट्याकोमेट्री भनेको ब्रोकन ग्राउन्डमा, स्टिप स्लोपमा, हिल्ली एरियामा तपाईँहरूले के त कन्ट्रोल म्याप बनाउन पर्यो भने सफ्टवेयरबाट गर्छौँ कि यो चाहिँ। अब मैले यहाँनिर हातले म केही एक्सप्लेन गर्न सक्दिनँ, हेर्नु हातले इन्डाइरेक्ट मेथडको बारेमा एक्सप्लेन गर्ने भनेको सुरुमा तपाईँले के गर्नु त अटोक्याड खोल्नुहुन्छ, अटोक्याड खोल्नुहोस्, त्यसपछि एसडब्लुडिटिएम भन्ने एउटा इक्जाम्पल, एउटा सफ्टवेयर, अरू पनि छन्। यो चाहिँ एसडब्लुडिटिएम तपाईँहरूले 2018 भन्ने छ, यो खोल्नुहोस्। अनि यहाँनिर एउटा 8 पोइन्ट भन्ने हुन्छ, 8 पोइन्टमा क्लिक गर्नुभयो भने इम्पोर्ट फ्रम एक्सेल भन्छ, एक्सेलबाट यो आरएलहरू सिलेक्ट गर्ने, अटोक्याडमा जाने, राइट क्लिक गरेर लेफ्ट क्लिक गर्ने, त्यहाँनिर पोइन्टहरू प्लट हुन्छ। अनि फेरि यहीँ आएर कन्ट्रोल भन्ने हुन्छ, यहाँनिर कन्ट्रोलमा क्लिक गरेर इन्टरभल फिक्स गर्नुभयो भने फेरि अटोक्याडमा जानुभयो भने त्यो कन्ट्रोल लाइनमा कन्भर्ट हुन्छ। हो यसरी प्लट गऱ्यो भने यसलाई इन्डाइरेक्ट मेथड्स अफ कन्ट्रोलिङ भन्छ। र यो एकुरेसीको मामलामा डाइरेक्ट मेथड जति पुग्दैन, कम हुन्छ योसँग। तर यो रियल लाइफमा सबैभन्दा बढी कुन युज हुन्छ भनेपछि इन्डाइरेक्ट मेथड हुन्छ। यसरी चाहिँ हामीले गर्छौँ, ठिक छ। ल, त्यसपछि हो कन्टुरिङबाट यस्तै यस्तै क्वेसनहरू धेरै आइरहेको छन् है त। तपाईँले ख्याल गर्नुभयो भने यो मेथड अफ कन्टुरिङ पनि सोधिरहेकै छ। यो मैले कहाँ देखाएको थिएँ, 10 मार्क्समा यो पनि सोधेको छ। अनि यो अल इन वान बनाउँदाखेरि बनाउनुभन्दा 1 वर्ष 1.5 वर्ष हुन लाग्यो, त्यहाँभन्दा अगाडि सोधिसकेको थियो। अनि त्यही भएर मैले यो क्वेसन तपाईँहरूलाई चाहिँ राखिदिएको चाहिँ थिएँ, यहाँनिर ठ्याक्कै सोल्युसन गरेर। ल, अब त्यसपछि कन्टुरिङमा लगभग यति नै छ। ओके, अनि एउटा कुरा चाहिँ अर्को एकदमै इम्पोर्टेन्ट चाहिँ के त भन्दा जस्तै एउटा एमसिक्यूमा चाहिँ the boundary यो सोधिरहन्छ, the boundary अथवा सर्फेस, the boundary भनौँ, the boundary of water. मलाई एउटा फेरि एउटा इन्टरभ्यूमा चाहिँ के क्वेसन सोधेको थियो भने water lake represent the boundary of water still lake represent, option एमा कन्टुर लाइन, अप्सन एमा कन्टुर लाइन, अप्सन बीमा चाहिँ लेभल सर्फेस, अप्सन बीमा लेभल सर्फेस, सीमा होराइजेन्टल सर्फेस, स्पेलिङ नबुझे सोधिहाल्नुहोस् है, डीमा चाहिँ एनी अफ the above. यो यति धेरै फेमस क्वेसन हो एमसिक्यूको मामलामा। ल भन्नु त,
Contour line.
Boundary of water lake represent contour line हो त?
Contour line.
ल, कन्टुर लाइन। अब यहाँनिर तपाईँले यो नोटमा के चाहिँ लेख्न पर्यो भने हो यस्तो कुरा आयो भने ठ्याक्क कसरी पढ्ने त भन्दा हेर्नु ल, the boundary, यो सबैजना टिप्नुहोस्, म तिन चारवटा यो सबैको लेखिदिन्छु। बाउन्ड्री अथवा लोकसेवाले सर्फेस भन्छ, surface of water still lake भन्ला, वाटर स्टिल लेक यो केले रिप्रेजेन्ट गर्छ भनेर सोध्यो भने कन्टुर लाइनले रिप्रेजेन्ट गर्छौँ हामी। यो अस्ति मैले तपाईँलाई फर्स्ट क्लासमा भनेको थिएँ नि, के अरे कसले सोधेको थियो, राराको वरिपरि चाहिँ गर्दाखेरि कुन सर्वे गर्ने भनेर सोधेको थिएँ नि। हो यो टोपोग्राफिकल सर्वे भने कन्टुर लाइन इन्क्लुड हुन्छ क्या त्यहाँनिर पनि टोपोग्राफिकल सर्वेमा चाहिँ। हो यो बाउन्ड्री चाहिँ यसरी चाहिँ भन्नुको मिनिङ चाहिँ लेकहरूको बाउन्ड्री छुट्याउनु पऱ्यो भने कन्टुर लाइनले चाहिँ छुट्याउँछ अथवा निकाल्न पऱ्यो भने भनौँ न। अनि त्यसपछि अब तपाईँले अब यो जस्तै लेभल सर्फेस कति बेला टिक लाउने त भन्दा यदि क्वेसनमा the cross section of still water lake भन्छ भने स्टिल वाटर लेक अब रिप्रेजेन्ट भन्छ, यति बेला चाहिँ तपाईँले के टिक लाउनु पऱ्यो त लेभल सर्फेस टिक लाउनु पऱ्यो। अर्थ सर्फेससँग प्यारलल हुने सर्फेसलाई लेभल सर्फेस भन्छौँ है त हामी। अब अर्को होरिजेन्टल सर्फेस छ। तपाईँलाई यदि लोकसेवाले क्वेसनमा the limit of water level, limit of water level in river सोध्यो भने तपाईँहरूले बल्ल होरिजेन्टल सर्फेस टिक लाउनु। होरिजेन्टल सर्फेस टिक लाउनु। ओके।
सर अलि कन्टुर ग्रेडियन्टको बारेमा भनिदिनु न।
कन्टुर ग्रेडियन्ट भनेको दुईटा कन्टुर लाइन बिचको स्लोपलाई हामी के भन्छौँ त कन्टुर ग्रेडियन्ट भन्छौँ। फर्मुला चाहिँ contour interval divided by horizontal equivalent हो, म्याथमेटिकली भने त्यसरी लेख्ने। अब जाउँ त्यसपछि हामी प्लेन टेबल सर्वे। जस्तै तपाईँले एउटा क्वेसन सोधेँ ल, मैले एउटा अर्को क्वेसन त्योभन्दा पहिला जस्तै यहाँनिर एउटा ठुलो पोखरी छ, मलाई इन्टरभ्यूमा सोधेको थियो क्या, एकदम इन्ट्रेस्टिङ छ क्या होइन। यहाँनिर चाहिँ के छ त स्टिल वाटर लेभल छ, यो उसमा वाटर लेभल। तपाईँहरूले यहाँनिरबाट आरएल ट्रान्सफर गर्दै गर्दै आउनुभयो, यसरी आरएल ट्रान्सफर गर्नुभयो, आरएल ट्रान्सफर गर्नुभयो, आरएल ट्रान्सफर गर्नुभयो, आरएल ट्रान्सफर गर्दै गर्दै आउनुभयो, एउटा पोइन्ट यहाँनिर चाहिँ ठिक छ, यो पोखरीको आउटर बाउन्ड्री हो। यहाँनिर चाहिँ के त तपाईँले आरएल ट्रान्सफर गर्नुभयो र यसको आरएल चाहिँ ल 100 मिटर आयो भने अब तपाईँहरूले चाहिँ के त यहाँबाट ट्रान्सफर गरेर पारी जान पर्ने छ। एकदमै ठुलो पोखरी छ अथवा एकदमै ठुलो पोन्ड छ, ताल छ होइन भने यो पोइन्टको आरएल तपाईँहरूले कसरी निकाल्नुहुन्छ, यो बी पोइन्टको आरएल भनेर सोधेको थियो मलाई। ल लजिक लाउनु त एकचोटि, आइक्यू भन्नु त, यो बी पोइन्टको आरएल कसरी निकाल्ने होला? अनि तपाईँहरूले अप्सन दिन्छु है त म, यसो घुम्दै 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 गएर पनि निकाल्न सकियो, यताबाट घुम्दै गएर निकाल्न पनि सकियो, बिचबाट पौडी खेलेर निकाल्न पनि सकियो। के गर्नुहुन्छ त ल भन्नु त?
घुमेर निकाल्ने।
घुमेर निकाल्ने, ओके। अनि अरू के अप्सन छ? के अप्सन छ त? छ?
वाटर लेभलको आरएल।
एउटै हुन्छ नि सर आरएल त।
तपाईँ
तालको एक छेउ र अर्को छेउमा आरएल सेम हुन्छ।
एक छेउ र अर्को छेउ पनि सक्छ नि, यतापट्टि अलिकति बढी होला होइन, यतापट्टि अलिकति यो पोखरीको जस्तै यहाँनिर अलिकति धेरै माथि हामीले यो गाह्रो लगाएको छौँ, वाल लगाएको छौँ, यहाँ त कम लगाएको छौँ होला।
तालको छेउको आरएल
पानीको बराबर हुन्छ नि सर।
स्टिलमा त त्यो बराबर हुन्छ सर।
हो, पानीको छेउ चाहिँ भन्नु, पोखरीको छेउ होइन कि पानीको छेउ चाहिँ भन्नु पऱ्यो है त। यहाँनिर हुने पानीको लेभल र यहाँनिर हुने पानीको लेभल सेम हुन्छ। अब तपाईँले यदेखि यो इन्डको निकाल्नु पऱ्यो, यहाँबाट कति तल छ पानी जानु पऱ्यो, अनि त्यही माथि आएर कन्टिन्यू गर्नु पऱ्यो। यहाँबाट घुमेर जान्छु भन्नुभयो भने त्यो एन्सर चाहिँ के हुन्छ त? घुम्न त पाइयो, तर एज अ सर्भेयरले चाहिँ त्यसो गर्दैन है त। अब यसरी चाहिँ चेक गर्छन् क्या अन्तर्वार्तामा चाहिँ कतिको भन्न सक्छ।
तपाईँले पनि घुमेर भन्नुभएको थियो होला होइन सर?
मैले घुमेर होइन, मैले यसरी भनेको थिएँ, जसरी मैले तपाईँलाई भनिरहेको छु त्यसरी भनेको थिएँ। तपाईँहरूले त होइन यो मैले के गर्छु, मैले आफ्टर अहिले 9 बजे मैले खाना खान्छु कि खाँदैन तपाईँहरूले डिसाइड गरिदिनुहुन्छ क्या, त्यस्तो हो त?
खत्रै हो सर।
होइन नि, होइन। ल
अलवेज लेजेन्ड।
तपाईँहरूले डिसाइड गर्ने होइन क्या, मैले के गर्ने के नगर्ने भनेर। तपाईँले यो गर्नुभयो होला भनेर तपाईँले डिसाइड गरेर हुन्छ त? ल अब हामी हेरौँ, छोडिदिउँ त्यो कुराहरू, प्लेन टेबल सर्वे हेरौँ। Plane table survey. ल अब यसबाट एमसिक्यूहरू त्यति गाह्रो छैन, सो तपाईँले मिलाउन सकिहाल्नुहुन्छ, तर सब्जेक्टिभ चाहिँ पनि त्यस्तो गाह्रो त होइन, सोधिरहेको हुन्छ। पहिला क्वेसनहरू लिस्ट गरौँ ल यहाँनिर चाहिँ। जस्तै यहाँनिर एउटा दुईवटा क्वेसन चाहिँ मैले दुई तिनवटै क्वेसनहरू लेख्नै पर्ने छ, किनकि एकदमै भित्रबाट गएर 2080मा चाहिँ एउटा 3 पोइन्ट प्रब्लमको बारेमा सोधिएको थियो क्या होइन, त्यो मतलब त्यो अनएक्सपेक्टेड क्वेसन आएको थियो त्यहाँनिर चाहिँ, त्यसको बारेमा डिस्कस गर्छु, लेखाइ नै दिन्छु त्यसको बारेमा चाहिँ। जस्तै सुरुमा what do you mean by plane table survey. तपाईँले एउटा कुरा मलाई भन्नुभयो नि, मैले पढाउनु त पढाएँ तर चित्तै बुझेन क्या मलाई चाहिँ। अस्ति त्यत्रो रिसिप्रोकल लेभलिङको बारेमा भनेँ होइन मैले, अनि पोखरीको कुरा आउँदाखेरि कसैले पनि हामी रिसिप्रोकल लेभलिङ गरेर पनि त जान सक्छौँ नि त, कसैले पनि भनेन क्या, कसैको माइन्ड पनि आएन क्या, जुन तपाईँहरूले पढ्नु नै भएको छैन क्या। मैले यहाँनिर क्वेसन लेखाएँ होइन, अनि तपाईँहरूले चाहिँ त्यो आफ्नो लाइफमा एप्लाई नै भइरहेको छैन क्या। हो, लोकसेवा पढ्नेको 90%को यस्तै हालत हुन्छ क्या, अनि लोकसेवामा नाम निस्किँदैन निस्किँदैन भन्छ। तपाईँले के गर्न पर्ने हो, क्लास लिइरहेको छ होइन, अब यहाँनिर मैले लेखेको सबै क्वेसनको सोल्युसन तपाईँले गरिसक्नु पर्ने हो नि, कहीँ कसैले गरेको छैन भनेपछि त के मतलब भएको पढे नपढेको, यहीँबाट थाहा हुन्छ क्या। त्यही भएर यसो विचार गर्नु है त।
पढायो पढायो पाठ 8 दुना 16।
8 दुना 16 होइन, 16 दुना 13। Survey, what do you mean by plane table surveying, यो सोधेको क्वेसन, राइट डाउन it's, अनि नमजा लाग्छ क्या, तपाईँहरूले चाहिँ गर्नुहुन्न नि त। एडभान्टेजेस एन्ड डिसएडभान्टेज। अनि यो फिजिकल क्लासमा हुँदाखेरि पनि अनि यसो गाली गरिदिन्छु क्या, मतलब तपाईँले पढ्नु भएन, यस्तो गर्नु भएन, यस्तो गर्नु भएन, यसरी हुन्छ त्यसरी हुन्छ भनेर। अनि आजभोलिका त अनि कस्तो त्यो पुरै मनमा लिने क्या, यो सरले त मलाई गाली गरेछ अनि यस्तो भएछ अनि भनेर। अनि यसो अब आफैलाई लाग्छ क्या, मतलब पढ्न आएपछि त्यत्रो पैसा तिरेर आएको हुन्छ, अर्को गरे हुन्छ, यसरी यसरी पढ्नु, यसरी पढ्नु, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्दा भन्दै पनि अनि कहिले हल्ला गरेर हुन्छ। हल्ला गर्दाखेरि गाली गर्न पऱ्यो, अनि गाली गर्दाखेरि चाहिँ अनि पुरै इगो लिएर बस्ने क्या, तँ बाहिर निस्कि टाइपको क्या, अनि म देखाउँछु बाहिर टाइपको हो। तपाईँहरूले चाहिँ अनि त्यस्तो चाहिँ गर्न भएन क्या। फर्स्टमा चाहिँ ए हाम्रै लागि हो भनेर चाहिँ पढ्नुपर्छ। एउटा क्वेसन यो। अर्को क्वेसन चाहिँ हेर्नुभयो भने जस्तै यहाँनिरबाट यति धेरै सोधिरहेको छ, what are the principle of surveying अथवा what is the लेख्दा हुन्छ, what is the principle of plane tabling. अनि अर्को कुरा चाहिँ त्यो एक महिनामा पढेर नाम निस्किने, 2 महिनामा पढेर नाम निस्किने भन्ने हुँदैन ल, एकदमै लङ प्रोसेस हो, कन्टिन्युस प्रोसेस हो। लोकसेवा भनेको मजाले तपाईँले 4 महिना, 5 महिना, 6 महिना आनन्दले पढेर पुर्याउनु भयो भने मजाले निस्किन्छ। मैले 6-7 ठाउँमा नाम निकालेको थिएँ त्यो बेलामा, तपाईँले 10 ठाउँमा नाम निकाल्नुहुन्छ लेभल पुग्यो भनेपछि। अनि एक महिनामै आत्तिहाल्ने त्यस्तो गर्नु पनि हुँदैन। BLING principle of plane tabling, explain about instrument used in plane tabling. 2 + 3 बराबर 5 मार्क्स। नेपाल विद्युत प्राधिकरणमा सोधेको क्वेसन हो यो। अनि अर्को क्वेसन चाहिँ मेथड आउँछ, explain about method of plane tabling, एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट है त यो चाहिँ। XPLAX explain about methods of plane tabling भन्ने 10 मार्क्समा है त्यो चाहिँ। 10मा पनि सोध्या हुन्छ, 5मा पनि सोध्या हुन्छ, यसो ख्याल गर्नु होला तपाईँले लेख्दाखेरि चाहिँ explain about methods of plane table भनेर। अनि अस्तिदेखि लेभलिङको टेम्पोररी एडजस्टमेन्ट भन्दै हुनुहुन्थ्यो, म त्यो पनि लेखिदिन्छु यहाँनिर चाहिँ। सबैको टेम्पोररी एडजस्टमेन्ट लगभग सेम हुन्छ, तर थोरै प्लेन टेबलको चाहिँ फरक छ। What is 2.2 and 3 point problem? Problem method. Explain about methods of 3 point problem. हो, यही क्वेसन हो क्या, अलिकति भित्र गएर सोधेको चाहिँ 3 point problem. Explain about methods of 3 point problem भनेर यो चाहिँ मलाई अहिलेसम्म याद छ, 2080 सेन्ट्रल लेभल अङ्क लोकसेवामा। तपाईँहरू फोर्थ लेभल हुनुहुन्छ भने यो नपढ्दा पनि हुन्छ ल यो क्वेसन चाहिँ। फोर्थ लेभलकोले यो भयो, अरू त सर्फेसले नै सोधेको छ। यो क्वेसन चाहिँ त्यति धेरै डेप्थमा गएर सोध्दैन फोर्थ लेभललाई, किनभने फोर्थ लेभलको टपिक मात्रै छ क्या सिलेबसमा चाहिँ। प्लेन टेबल सर्वे भनेको टपिक मात्रै छ। अनि फिफ्थ लेभलको चाहिँ प्लेन टेबल सर्वेभित्र पनि मैले अस्ति पनि भने के गर्ने भनेर छ। तपाईँहरूको सिलेबसमा हेर्नुहुन्छ भने 2 point problem and 3 point problem छ, अनि methods of 3 point problem भनेर चाहिँ तोकेको छैन, मेन्सन गरेको छैन। यो सोधेको थियो, यो म लेखाइ नै दिन्छु, यो चाहिँ अलिक इम्पोर्टेन्ट पनि छ, अलिक गाह्रो पनि छ, धेरै नै झन्झट छ, म बुझाइदिन्छु। ल ल भन्नु त यति मध्ये कुन क्वेसन गरौँ?
एउटा मात्र छान्न पाउनुहुन्छ भन्ने होइन मैले तपाईँहरूलाई, होइन? भन्नुहोस् कुन चाहिँ गाह्रो लाग्छ?
3 पोइन्ट प्रब्लम गराउनु।
लास्टको वाला सर।
लास्टको वाला?
एकदम सर, अरू त पर्दैन।
Sir principle of plane table गरिदिनु।
ल, प्रिन्सिपल अफ प्लेन टेबल पनि म सरसर्ती
सर यो प्रब्लम गरिदिनु भन्दा नि अब यसो फिगर सिगर गराएर बुझाइदिनु न।
हुन्छ हुन्छ, म बुझाइदिन्छु, त्यो टेन्सन म तपाईँले भने पनि नभने म बुझाइ नै हाल्छु। यसो त्योभन्दा पहिला प्रिन्सिपल अफ प्लेन टेबल पनि हेरौँ है त। ल यस्तो क्या, यहाँनिर तपाईँले 2 मार्क्समा सोधेको छ, सोध्यो भने ठ्याक्कै कति लेख्नु होला भने जस्तै हेडिङ लेख्नुहोस् यहाँनिर प्रिन्सिपल अफ प्लेन टेबलिङ। यो प्लेन टेबल भने कस्तो त भन्दा तपाईँले के बुझ्नु पर्यो भने प्लेन टेबल ग्राउन्डमा गर्ने काम र अफिसमा गर्ने काम सँगसँगै। डेफिनेसन लेख्दाखेरि कसरी लेख्ने भने the method of surveying in which field observation and plotting are done simultaneous, अथवा graphical method of surveying in which field work and office work are done simultaneous. भनेको मिनिङ अफिसको काम र फिल्डको काम सँगसँगै गर्छौँ भने त्यसलाई प्लेन टेबल सर्वे भन्छ। सिम्पल भाषामा त्यसले। अब फाइदामा त तपाईँले फाइदा बेफाइदाहरू लेख्न सकिहाल्नुहुन्छ। यसको एमसिक्यूमा सोध्ने भनेको प्यारालिजम हो है त। प्रिन्सिपल अफ प्लेन टेबल सोध्यो भने प्यारालिजम टिक लाउने, प्रिन्सिपल अफ चेन सर्वे सोध्यो भने ट्रायङ्गुलेसन टिक लाउने, प्रिन्सिपल अफ कम्पास सर्वे सोध्यो भने ट्राभर्सिङ टिक लाउने, प्रिन्सिपल अफ सर्वे सोध्यो भने के गर्ने मैले तपाईँलाई अस्ति भनेको छु। The main पहिला लेखिदिन्छु अनि बुझाइदिन्छु ल म। The main principle of plane table is parallelism. कहिलेकाहीँ 1 मार्क्समा अथवा 0.5 मार्क्समा सोधेको छ PRALLELISM प्यारालिजम भने यतिले पनि पुग्छ 0.5 मार्क्समा। अथवा कहिलेकाहीँ अरू एक्सप्लेन गर भनेको छ, यो लेख्न पर्यो भने प्यारालिजम लेख्नु न सकियो। अब होइन 2 मार्क्समै सोधेको छ, 1 मार्क्समै सोधेको छ भने प्यारालिजम भने के हो त्यसलाई पनि तपाईँले चाहिँ डिफाइन गरिदिनुपर्छ अथवा प्यारालिजमको बारेमा इन्क्लुड हुनु पर्यो क्या। भनेपछि लेखौँ यहाँनिर हामी, अथवा सिधै यहाँनिर प्यारालिजम लेखेन मैले, PARALLELISM, parallelism is based on the parallel बनाउने भन्न त खोजे हो यो, based on the fact that the line joining भनौँ on the plane table are made to lie parallel to their corresponding. हो यस्तो कुरा तपाईँले यादै गरिदिँदा पनि हुन्छ क्या, जहाँ पनि चाहिन्छ नि त। Corresponding line joining the ground points while working at each station. यो जे भने पनि यसले भन्न खोजेको चाहिँ के हो त भन्दा ग्राउन्डमा हुने दुईटा पोइन्ट र पेपरमा हुने दुईटा पोइन्ट जोड्दाखेरि तिनीहरू बीच एक आपसमा प्यारालल हुनुपर्छ भने ग्राउन्डमा हुने दुईटा पोइन्ट र पेपरमा हुने दुईटा पोइन्ट एक आपसमा प्यारालल हुनुपर्छ तिनीहरू बीचको लाइन जोड्दाखेरि। यो कपी गर्नु त।
सर।
यसको एउटा फिगर पनि छ, हेर्नु ल। यसरी भन्नु पऱ्यो, जस्तै के त भन्दा सुरुमा तपाईँहरूले यसरी प्लेन टेबल राख्नु पऱ्यो। यहाँनिर प्लेन टेबल, अब एउटा स्टेसन चाहिँ यहाँनिर छ भने बी, मैले यहाँनिर प्लेन टेबल सेट गरेँ भने एलिडेड भन्ने सबैलाई थाहा होला। अनि अब के छ त ए र बी। अब ए हामी प्लम्बिङ फर्कको थ्रुबाट के गर्छौँ त पेपरमा ट्रान्सफर गर्छौँ, ए भने ट्रान्सफर भयो। अब यहाँनिर एलिडेड राख्छौँ, यसरी हेर्नु, एलिडेड, यसरी एलिडेड राख्छौँ, यस्तो किसिमको एलिडेड हुन्छ। अनि यो एलिडेडले यो रेन्जिङ रडलाई साइड गर्छौँ अनि यसरी लाइन डट डट ड्र गर्छौँ क्या, यसरी चाहिँ हामी लाइन ड्र गर्छौँ। अनि दुईजनाले ए र बी बिचको डिस्टेन्स मेजर गर्छौँ, 10 मिटर छ भने यो 10 मिटरलाई पेपरमा घटाउँछौँ अनि माथि प्लट गर्छौँ। अनि सँगसँगै यो एलिडेड हटाइदिएँ मैले, साइड गर्ने सबैले देख्नुभयो होला, यो चाहिँ साइड गर्छौँ अनि यो डट डट हुन्छ यहाँनिर। अब ए र बी बिचको ग्राउन्डमा डिस्टेन्स 10 मिटर छ, पेपरमा पनि त 10 मिटर हुन पर्यो, त्यसलाई स्केलमा घटाउँछौँ। जस्तै बी यहाँनिर भयो भने यो बी भन्ने प्लट भयो क्या। अब यो क्यापिटल बी स्मल बीमा कन्भर्ट भयो। यति यो प्लेन टेबल भनेको। जहाँ जति तपाईँ रेडिएसन गर्नुहोस्, इन्टरसेक्सन गर्नुहोस्, ट्राभर्सिङ गर्नुहोस्, गर्ने त्यति हो। एलिडेडले साइड गर्ने, ग्राउन्डको डिस्टेन्स घटाउने, त्यसरी नै हामीले प्लट गर्छौँ। अब प्लेन प्रिन्सिपलले चाहिँ के भन्न खोजेको त भन्दा, सरी, यो ग्राउन्डमा पेपरमा जोडेको दुईटा पोइन्ट बिचको लाइन र ग्राउन्डमा हुने दुईटा पोइन्ट बिचको लाइन चाहिँ एक आपसमा के हुनु पर्यो त प्यारालल हुनु पर्यो। हो, यसलाई हामी के भन्छौँ, प्यारालिजम भन्छौँ। Figure principle. Principle of plane tabling भन्छ। ठिक छ, ल त्यसपछि हामी जाउँ। क्लियर भयो है? कसैलाई के कन्फ्युजन छ भन्नु त?
नो।
अब हेडिङ लेख्नुहोस्, टु पोइन्ट प्रब्लम एन्ड पहिला टु पोइन्ट प्रब्लमको बारेमा लेख्नुहोस्, त्यसपछि थ्री पोइन्ट प्रब्लम लेख्नुहोस्।
सर थोरै माथि देखाउनु न एकैछिन। भयो सर।
अब मेनली के बुझ्न पर्यो भने सबैजनाले ध्यान दिन पर्यो यहाँनिर। दुईटा पोइन्टको सहायताबाट नयाँ पोइन्ट लोकेट गर्ने है। अब एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने यो बुझ्नुको लागि अलिक सबैजनाले एकदम अलिकति कन्सन्ट्रेट भएर हेर्ने ल यहाँनिर चाहिँ। ल जस्तै इन्टरसेक्सन भने के हो त्यो बुझौँ है त फर्स्टमा। फेरि तपाईँले इन्टरसेक्सन र टु पोइन्ट प्रब्लम उस्तै सम्झिनुहुन्छ क्या। इन्टरसेक्सन भने पहिला बुझौँ है त। इन्टरसेक्सन भनेको एउटा पोइन्ट यहाँनिर छ, दुईटा पोइन्ट छ ए र बी, बिचमा खोला आइदियो भने ए र बी। अब यो सी तपाईँहरूको यहाँ छ भने तपाईँले सी त जान सक्नुहुन्न नि होइन, सी एदेखि सीसम्मको डिस्टेन्स पनि मेजर गर्न सक्नुहुन्न, बीदेखि सीसम्मको डिस्टेन्स मेजर गर्न सक्नुहुन्न। त्यति बेला हामी के गर्छौँ त इन्टरसेक्सनको थ्रुबाट सीलाई चाहिँ लोकेट गर्छौँ। जसरी यहाँबाट यहाँ साइड गर्ने, यहाँबाट यहाँ साइड गर्ने, अनि पेपरमा हामीले ल्याउँछौँ, यसलाई इन्टरसेक्सन भन्छौँ है। के हो त भने इन्टरसेक्सन भनेको पोइन्टहरू बिचको डिस्टेन्स चाहिँ धेरै ठुलो भयो, टु लार्ज, लार्ज भयो, बिचमा अब्स्ट्याकल आएर, बिचमा खोला आएर, बिचमा नदीनाला आएर, बिचमा आएर मेजर गर्न सकेनौँ भने त्यति बेला एक आपसमा पोइन्टहरू इन्टरसेक्ट गराएर त्यो पोइन्टलाई पेपरमा प्लट गर्छौँ भने त्यो इन्टरसेक्सन हो। अब यहाँनिर पनि के भएको छ थाहा छ त तपाईँलाई? तर ए र बी बिचको सहायता, दुईटा पोइन्टको सहायताबाट सी पोइन्ट लोकेट भएकै हो मान्नुपर्छ हामीले, तर इन्टरसेक्सनमा पनि। तर टु पोइन्ट प्रब्लममा पनि के त दुईटा पोइन्ट नै युज हुन्छन् के। तर के फरक छ, कस्तो फरक छ त भन्दा तपाईँहरूले त बुझौँ। अब तपाईँहरूले 1 2 3 4 5 ए बी सी डी र ई पाँचवटा स्टेसन सिलेक्ट गर्नुभयो। पाँचवटा स्टेसन सिलेक्सन गर्दाखेरि तपाईँले एकै दिनमा पाँचवटा स्टेसनको सर्वे गर्न सक्नुहुन्छ भनेर म ग्यारेन्टी लिन सक्दिनँ क्या, कोही पनि सक्दिनँ यहाँनिर।
एक दिनमा इक्जाम्पल है, तपाईँले फेरि म सक्छु भनेर त्यो उ गर्न पर्दैन। तपाईँले चाहिँ के त भन्दा एक दिनमा ल मानौँ म बनाइदिन्छु नि त, यो जी एक दिनमा तपाईँको 14वटा स्टेसनको सर्वे गर्न पर्छ। प्लेन टेबल एकदम स्लो हुन्छ। तपाईँले आज के गर्नुभयो त भने 14वटा स्टेसन सिलेक्ट गर्नुभयो, 14वटामा 3वटा स्टेसन मात्र सक्नुभयो आज हेर्नु, 3वटा स्टेसनको डिटेलिङ लिने काम सक्नुभयो। अब बाँकी के ए बी र सीको सकियो, डिइएफजिएचआई त बाँकी छ नि त। अब के गर्नुहुन्छ तपाईँहरूले, सर्वे गर्दा गर्दै रात पर्यो, 3वटा स्टेसन सर्वे गर्नुभयो, रात पर्यो। अब भोलि आएर कन्टिन्यू गर्नुपर्ने छ नि त। हो, भोलि आएर कन्टिन्यू गर्न चाहिँ गाह्रो छ क्या यहाँनिर चाहिँ। किन गाह्रो छ त भन्दा नयाँ पेपरमा म्याप बनाउने हो भने गाह्रो छैन, ओके छ, म्याप त पुरानै हो, त्यो प्लेन टेबलको जुन हाम्रो ड्रइङ पेपर हुन्छ त्यो त हिजो गरेको काममा कन्टिन्यू गर्नुपर्ने छ। हो, हिजो गरेको काम र आज गर्ने काम मिलाउँदाखेरि आज जुन हामी ठाउँमा प्लेन टेबल राख्छौँ नि त, हो त्यो प्लेन टेबल राख्दाखेरि तपाईँहरूले ए र बी दुईवटा स्टेसनको सहायता लिएर नयाँ प्लेन टेबल त्यहाँनिर सेट गर्नुहुन्छ भने त्यसलाई 2 पोइन्ट प्रब्लम भन्ने। आज राख्ने प्लेन टेबल सेट गर्नको लागि 1 2 3वटा स्टेसन ए बी र सी लिएर त्यो आज राख्ने प्लेन टेबलको पोजिसन प्लानमा सेट गर्नुहुन्छ भने त्यसलाई हामी 3 पोइन्ट प्रब्लम भन्छौँ। यो तपाईँले सिम्पल भन्न सक्नुहुन्छ, प्लम्बिङ फर्कको थ्रुबाट पनि त प्लेन टेबलको पोजिसनहरू फिक्स गर्न सक्छौँ, सकिन्छ, नयाँ म्याप हो भने मात्रै सकिन्छ। हिजो गरेको कामसँग मिलाउनको लागि हिजै गरेको स्टेसनमा साइड गर्नुपर्छ, अनि मात्र के हुन्छ त आज गर्ने काम र हिजो गर्ने काम मिल्छ, किनकि पेपर एउटै हो क्या। तपाईँले रोटी खानुभयो, आधा रोटी चाहिँ म आज खान्छु आधा रोटी भोलि खान्छु भन्दाखेरि जहाँनिर टोक्नु भएको छ भोलि पनि त्यहीँनिर टोक्न त गाह्रो हुन्छ नि त। हो, ठ्याक्कै त्यही हो कि यहाँनिर चाहिँ त्यो म्याप आज गरेको र भोलि गर्ने म्याप चाहिँ ठ्याक्कै मिल्नुपर्छ। हो, त्यो मिलाउनको लागि के गर्नु पर्यो त प्लेन टेबल चाहिँ के गर्नु पर्यो, एउटा यस्तो स्टेसनमा राख्नु पर्यो जुन राख्दाखेरि हिजो गरेको कामसँग मिलोस्। हो, त्यो मिल्दाखेरि चाहिँ के हुनु पर्यो त एउटा दुईटाबाट तपाईँले के त साइड गरेर चाहिँ डी भन्ने स्टेसन फिक्स गर्नुभयो ल माने डी नै कुरा गरौँ न, डी भन्ने स्टेसन फिक्स गर्नुभयो भने त्यसलाई 2 पोइन्ट प्रब्लम, 1 2 3वटा स्टेसनको सहायताबाट डी भन्ने स्टेसन फिक्स गर्नुभयो भने त्यसलाई हामी के भन्छौँ त 3 पोइन्ट प्रब्लम। अझै तपाईँहरू क्लियर हुनुभएको छैन मलाई थाहा छ है, तर म क्लियर गरिदिन्छु। पहिला 2 पोइन्ट प्रब्लमको बारेमा डेफिनेसन लेख्नुभयो भने तपाईँहरूलाई सजिलो होला है त। ओके, त्यसपछि हामी गरौँ। पहिला 2 पोइन्ट प्रब्लम हेडिङ लेखिसकेको छु मैले, यसको लेख्नु चाहिँ डेफिनेसन सोधेको छ, इक्जाममै सोधेको छ। फाइन्डिङ the location हेर्नु है त, फाइन्डिङ बुझे जस्तो भयो कि भएन मलाई भन्नु त, बुझ्नुभयो कि नै?
भयो सर।
कसैले छ नबुझेको कसैले छ? जो तपाईँले 70% बुझ्नुभयो भने तपाईँहरू धेरै बुझिसक्नु भएको छ क्या।
अहिले त बुझे जस्तो हुन्छ सर, तर लेख्न सकिँदैन।
हजुर,
अहिले पढाउनेहरू त बुझे जस्तो हुन्छ तर लेख्न सकिँदैन सर।
के भन्नु?
सकिँदैन।
लेख्न त प्र्याक्टिस नै हो नि त्यो त, तपाईँहरूले अब मैले त केही गर्न सक्दिनँ हेर्नु, प्र्याक्टिस गर्ने हो, प्र्याक्टिस गर्दा गर्दै हुने हो। अब त्यसको पर्फेक्ट इक्जाम्पल चाहिँ म छु क्या, मैले सरकारी मिडियममा पढेको होइन, अनि डिप्लोमा 81 इङ्ग्लिस मिडियममा पढ्नु पर्दा त ओहो पहाडै खस्यो कि यो पास कसरी गर्नु जस्तो भयो थियो क्या। अब त्यो लेख्दा लेख्दै प्र्याक्टिस प्र्याक्टिस माथि प्र्याक्टिस, नबुझेको ठाउँमा कण्ठै गरिदिने, गर्दा गर्दै गर्दा गर्दै अहिले मलाई चाहिँ के हुन्छ भने हो त्यो प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै पढ्दा पढ्दै दुःख गर्दै गर्दै जुनसुकै क्वेसन भए पनि आफूलाई त्यसको बारेमा नलेज छ भने अब लेख्न चाहिँ सकिन्छ क्या। त्यो प्र्याक्टिस नै हो है त, त्यसमा तपाईँलाई अरू कुनै अप्सन छैन, प्र्याक्टिस जति गर्नुभयो त्यति आउँछ। Finding the location of plane table on the paper by sighting from 2 point whose location have been plotted on the paper. सजिलो हुँदैन हेर्नु, के गर्नु, मैले त अहिले तपाईँलाई जति कफ दिए पनि होइन, पढ्नुहोस् तपाईँहरू, प्र्याक्टिस गर्नुहोस् भने पनि पढ्न गाह्रै छ क्या, जति जे भने पनि होइन, दुःख त गर्नै पर्यो। सजिलो हुने भए सबैले नाम निकाल्थे, ल के भन्यो भने finding the location of plane table on paper. पेपरमा चाहिँ पत्ता लगाउन पर्ने हो क्या हामीले। Paper by sighting from two point whose location have been plotted on a paper. जुन पोइन्टबाट हामीले जुन पोइन्टमा साइड गर्ने त्यो पोइन्टको लोकेसन त प्लट भइसकेको हुन्छ, किनकि ए र क्यापिटल ए र क्यापिटल बीको त लोकेसन पोइन्ट के अरे प्लट भइसकेको छ। त्यसैलाई हामीले के भन्छौँ त two point problem is known as two point problem. ल एकचोटि अझ क्लियर पारिदिन्छु है ल म। अब तपाईँले जति अघि 70% बुझ्नुभएको छ त्यसमा म 30% एड गर्छु है त। ल जाउँ अब हामी कपी भयो
सर।
एउटा थप्नुहुन्छ भने तपाईँहरूले थप्दा हुन्छ। The result of two point problem is less accurate than three point problem. भन्नुको मिनिङ कुन एकुरेट हुन्छ भने सोध्यो भने पक्कै पनि थ्री पोइन्ट प्रब्लम हुन्छ। तपाईँहरूले पनि केही कुरालाई एउटा क्वेसन कन्फ्युजन छ अनि मैले यो एन्सर हुन्छ भने अर्कोले अर्को एन्सर हुन्छ भन्यो, अर्कोले अर्को एन्सर हुन्छ भनेर भन्यो भने चाहिँ तपाईँले अब भेरिफाई गराउनु भयो नि त, तिनजनासँग भेरिफाई गराउनु भयो, मैले एउटा एन्सर भने अर्को सरले पनि त्यही एन्सर भन्नुभयो, अर्को सरले पनि त्यही एन्सर भन्नुभयो भने ए अँ है तिनजनाले भनेको छन् पक्कै पनि एन्सर यही होला भन्ने हुन्छ नि त। अब एकजनाले मैले अब कुनै कन्फ्युजन छ मैले भने तपाईँले अँ एकजनाले भनेको छ अलिकति कन्फ्युजन हो कि हो कि भन्ने मनमा के शङ्का पैदा हुन्छ नि त। हो ठ्याक्कै त्यही सम्झिने क्या। पक्कै पनि तिनवटा पोइन्टबाट सहायताबाट प्लट गरेपछि पक्कै पनि थ्री पोइन्ट प्रब्लमको रिजल्ट चाहिँ मोर फिजिबल हुन्छ, मोर एकुरेट हुन्छ। जसरी भन्नुहुन्छ तपाईँले एमसिक्यूमा पनि सोध्छ त्यो, सब्जेक्टिभमा त लेख्न सकिहाल्नुहुन्छ। ल अब हेरौँ है त, के बुझौँ भने यसमा एउटा ए भन्ने स्टेसन, एउटा बी भन्ने स्टेसन र एउटा सी भन्ने स्टेसन ग्राउन्डमा छ। हामीसँग टोटल चाहिँ अहिले 14वटा स्टेसन छ मानौँ। Capital A, capital B, capital C भन्ने स्टेसन चाहिँ ल capital A, capital B, capital C भन्ने चाहिँ स्टेसन चाहिँ के छ त ग्राउन्डमा छ। अनि अब के बुझ्नु पर्यो भने तपाईँहरूले आज तिनवटा मात्र स्टेसन अथवा चारवटा स्टेसनको गर्नुभयो। ल मानौँ यहाँनिर के छ त डी भन्ने, यहाँनिर पी भन्ने स्टेसन मानौँ छ, यो सबै ग्राउन्डमा छन्। ग्राउन्डमा पेग गाड्छौँ, ग्राउन्डमा केही हराउँदैन। अब एउटा चाहिँ ड्रइङ पेपर छ कि यहाँनिर चाहिँ यो ड्रइङ पेपर छ, यो ड्रइङ पेपरमा तपाईँले ए पनि प्लट गरिसक्नु भएको छ, त्यसपछि यहाँनिर बी पनि प्लट गरिसक्नु भएको छ, सी पनि प्लट गरिसक्नु भएको छ। भने यो पी त प्लट गर्नुभएको छैन नि त। हो यो पी प्लट गर्नको लागि हामीले ए र बीको सहायताबाट पी प्लट गर्न हेल्प पुग्यो भने हामीलाई two point problem. A B र सीको सहायताबाट यो पीलाई चाहिँ प्लानमा प्लट गऱ्यौँ भने यो भनेको थ्री पोइन्ट प्रब्लम हो क्या। अब प्लट गरी हेरौँ न त एकचोटि हेरौँ त। यो ड्रइङ पेपर त हिजोकै हो यो। ल त्यसो भने अब मैले के गर्छु त यहाँनिर म ड्रइङ पेपर राख्छु हो, ड्रइङ पेपर राख्छु। ल यहाँनिर ड्रइङ पेपर राखेँ। अनि यो क्यापिटल पी भनेको ग्राउन्डको, मैले यतापट्टि लेखेँ ल हेर्नु, ए बी सी भनेको ग्राउन्डको non point, ground non point, non point जुन पेगहरू छ। अब यो ए पनि प्लट भइसक्यो, बी पनि प्लट भइसक्यो, सी पनि प्लट भइसक्यो। यो भनेको चाहिँ small A small B small C भनेको पेपर नन पोइन्ट, पेपरको KNOWN non point, र क्यापिटल पी भनेको ग्राउन्डको नन पोइन्ट, ग्राउन्डको नन पोइन्ट हो। यो मैले जति पनि लेखेँ नि यिनीहरू सबैको पोजिसन थाहा छ हामीलाई। अब जुन स्मल पी लेख्छु म, जुन यहाँनिर हामीले लोकेट गर्नुपर्ने छ, मैले रेड पेन युज गरेँ है त, हो स्मल पी लेखेँ नि त, हो स्मल पी भनेको पेपरको अननोन पोइन्ट, पेपरको अननोन पोइन्ट, पेपरको अननोन पोइन्ट हो। हाम्रो कहानी र महाभारत सुरु हुने भने कहाँबाट त यहीँबाट। यो पोइन्ट लोकेट गर्नलाई, यो पोइन्ट लोकेट गर्नलाई दुई वा तिनवटा पोइन्ट युज गर्छ।
यही त हो नि होइन, पोइन्ट युज गर्ने, यति हो क्या। अरू सबै यहाँनिर प्लट भइसकेका छन्, ग्राउन्डमा फिक्स छन्। यहाँनिर प्लट हुन बाँकी कुन भन्दा त्यो स्मल पी मात्रै हो। अब कसैले भन्ला प्लम्बिङ फर्क लाउने, तलबाट प्लम्बिङ फर्क लाउने, माथि पिन गाड्ने, त्यो त पोइन्ट प्लट भइसक्यो नि त भन्नुहुन्छ होला। मैले अघि पनि भने यो चाहिँ नयाँ पेपर हो भने गर्छौँ हामी, हिजोकोसँग काम मिलाउनु छ नि त, त्यही भएर के गर्छौँ त अब यो पीलाई चाहिँ लोकेट गर्न पर्यो भने यसरी हामी एमा साइड गर्ने, यसरी बीमा साइड गर्ने, यसरी सीमा साइड गर्ने, सरी यसरी सीमा साइड गर्ने, जहाँनिर इन्टरसेक्ट हुन्छ अथवा इन्टरसेक्ट हुँदैन हो त्यो भनेको चाहिँ के हुन्छ त हाम्रो स्मल पी हुन्छ, हिजोको गरेको कामसँग मिल्यो भनेर बुझ्छौँ क्या हामी। हो यसैलाई हामीले 2 पोइन्ट अथवा 3 पोइन्ट प्रब्लम भन्छौँ। यो 2 पोइन्ट त खासै युज गर्दैनौँ, ए र बीको लागि मात्र अलिकति इनएकुरेसी हुन्छ, एकुरेट हुँदैन भनेर 3 पोइन्ट प्रब्लम नै युज गर्छौँ। ठिक छ, क्लियर भयो? ल यसो स्क्रिनसट गरेर राख्नुहोस् यो कुराहरू। अनि 3 पोइन्ट प्रब्लमको ठाउँमा अब तपाईँहरूले माथि म लेखिदिउँ न त्यही पनि फेरि। ल हेडिङ लेख्नु त 3 point problem, THRE 3 point problem. अब 2 को ठाउँमा 3टा पोइन्ट बनाउने सकियो। The 3 point problem is consist in locating on the plan. माथिकै डेफिनेसनमा 2 को ठाउँमा 3 बनाउँदा पनि पुग्छ ल। अलि म यहाँनिर अलि राम्रो लेखिदिउँ भनेर मात्रै हो। On the plan the position of the instrument station on ground by means of observation 2 3 well defined non-point whose position चाहिँ have been already plotted. On plan. Method of ल यसमा तपाईँहरूले सुन्नुभएको मेथड चाहिँ के के छ त? एउटा मेकानिकल अर ट्रेसिङ, यो ध्यान दिएर पढ्नु छ, यो सोधेको छ म, तपाईँहरूले ए भित्रभित्र कुराहरू सोध्दैन कि भनेर छोड्ने होइन, अलिकति गाह्रो भयो भने पढ्ने। Mechanical or tracing, paper method छ, Mechanical or tracing paper method छ। बी नम्बरमा छ ग्राफिकल GRAPHICAL graphical method छ। यसमा पनि हामीले धेरै मेथडहरू छन्, यसमा जस्ट बेजल ग्राफिकल मेथड मात्रै पढ्छौँ हामी। BESSELS Bessel LS Bessel's graphical method, Bessel graphical method पढ्छौँ। अर्को छ हाम्रो ट्रायल एन्ड इरोर मेथड छ। सी नम्बरमा ट्रायल एन्ड यसमा पनि एउटा मात्रै पढ्छौँ हामी, लेमन्स रुल भन्ने छ, LEMAN'S, Lemons rule. ओहो 9 भइसकेछ। ल यो लिस्ट गर्ने यसो सकिन्छ भने हेरेर राख्नु होला, बाँकी अर्को दिन चाहिँ हामीले यो कुरा डिस्कस गरौँला। 9 भइसकेछ। आजलाई चाहिँ हामीले यति नै गर्नुपर्ने हुन्छ है त। Trial and error method, trial and ER error, अनि त्यसको चाहिँ धेरै छ, त्यतिमध्ये पनि फेमस भनेको लेमन्स रुल हो, हामी लेमन्स पढ्छौँ। अनि ग्राफिकल मेथडमा पनि धेरै छन्, ग्राफिकलको पनि एउटा भनेको चाहिँ बेजल ग्राफिकल मेथड हेर्छौँ हामी, मेकानिकल ट्रेसिङ त भइहाल्यो। ओके है, गुड नाइट सबैजनालाई, पढ्नुहोस् राम्रोसँग। आजलाई चाहिँ हामी यति नै गरौँ है त।